अब तपाईँहरू पुग्नुभएछ भने देशको माया गर्नुहोस्, जनताको माया गर्नुहोस् र यो देशको कसरी कल्याण र कसरी सुख शान्ति हुन्छ त्योतर्फ लाग्नुहोला।
यस भरतपोखरी विकास मञ्चद्वारा आयोजित जनतासँग उम्मेदवार, उम्मेदवारसँग जनता कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस आम निर्वाचनमा उपस्थित उम्मेदवारी दिनुहुने सम्पूर्ण उम्मेदवारहरूलाई, कास्की क्षेत्र नम्बर 2 का उम्मेदवारहरूलाई एउटा थलोमा उपस्थित गराएर उहाँहरूसँग हिजोसम्म उहाँहरूले राजनीतिक र सामाजिक क्षेत्रमा गर्नुभएका कामहरू र अब भोलि उहाँहरू निर्वाचित भएर गइसकेपछि कास्की क्षेत्र नम्बर 2 सँगसँगै भरत पोखरीमा उहाँहरूले के के गर्नुहुन्छ, उहाँका कार्यक्रमहरू के छन्, उहाँका कुन एजेन्डालाई यहाँका जनताले मतदान गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने र यहाँ उपस्थित आम व्यक्तित्वहरूले आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्ने र त्यो जिज्ञासालाई उहाँहरूले सम्बोधन गर्ने, समाधान गर्ने कार्यक्रम हो यो। यो कार्यक्रमको सभापतित्व ग्रहण गर्दै हुन यस भरतपोखरी विकास मञ्चका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व दिलीप राजज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामी यो कार्यक्रम धेरै औपचारिक गर्ने अथवा यसलाई भाषणबाजीमा हामीले यसलाई सञ्चालन गर्ने छैनौँ। एकदम सटिक रूपमा, सरल रूपमा यो कार्यक्रम सञ्चालन हुनेछ। यसमा प्रमुख अतिथिहरू कोही हुनुहुने छैन। सबै हाम्रो उम्मेदवारहरू आजको अतिथि हुनुहुनेछ र सहभागी हुनुहुनेछ र उहाँहरूले पालो पालो गरेर गोला प्रथाद्वारा उहाँहरूको लिस्ट तयार गरिनेछ र त्यो आफ्नो लिस्ट अनुसार उहाँहरूले आएर आफ्ना कुराहरू राख्नुहुनेछ र हामीले त्यसलाई रेकर्डेड गर्नेछौँ र त्यसलाई हामीले पछि जिज्ञासाहरूलाई समाधान गर्ने समय दिनेछौँ र एउटा उम्मेदवारले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न, आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्न 10 मिनटको समय दिइनेछ। त्यो 10 मिनटभित्र उहाँहरूले आफ्ना सम्पूर्ण भावी योजनाहरू र हिजोका उहाँका राजनीतिक र सामाजिक क्रियाकलापहरूको बारेमा आफ्ना प्रस्तुतिहरू दिनुहुनेछ र त्यसपछि हामी सामान्य प्रश्न उत्तर शैली भन्दा पनि प्रश्नहरू टिपाएर उहाँहरूलाई उपलब्ध गराउने र उहाँहरूले उत्तर दिनुहुनेछ। त्यस्तो खाले कार्यक्रमको मोडलमा हामी सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो कास्की जिल्ला क्षेत्र नम्बर 2 मा 17 जना उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्नुभएको छ विभिन्न पार्टीबाट। सबैलाई हामीले आमन्त्रण गरेका छौँ। आउँदै हुनुहुन्छ। यो आजको समय चुनावी व्यस्तताको समय हो। उहाँहरू सबै आफ्नो आफ्नो अभियानमा हुनुहुन्छ। एकैचोटि उहाँहरूले समय निकाल्ने अवस्था के होला, जति आउनुभएको छ उहाँहरूलाई चाहिँ हामी आसन ग्रहण गराउनेछौँ। उम्मेदवारहरू प्रदेश क्षेत्र नम्बर 2 कास्की क्षेत्र नम्बर 2 का उम्मेदवारहरू रश्मि आचार्य, माधव प्रसाद बास्तोला, हेमजङ गुरुङ, विनिता बराल, ओलबहादुर गुरुङ, उत्तम प्रसाद पौडेल, ज्ञानराज गुरुङ, हेमबहादुर थापा पराजुली, दीपक भण्डारी, खेमबहादुर गुरुङ, प्रेमबहादुर थापा, कुशल गुरुङ, निरञ्जन कोइराला, निर्दोष विक्रम पौडेल, रामचन्द्र आचार्य, बसन्तराज घिमिरे, विष्णुप्रसाद तिवारी हुनुहुन्छ। विष्णु सर हुनुहुन्छ होला, हजुर अगाडि आएर बस्नुपर्छ। उहाँ विष्णु प्रसाद तिवारी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। सँगसँगै यहाँ धेरै उम्मेदवारहरू आउनुभएको छ। उहाँहरू यो अभियानमा यहाँ कार्यक्रम ढिलो हुन्छ भनेर आफ्नो आफ्नो अभियानमा लाग्नुभएको छ। उहाँहरू आउने क्रम जारी हुनेछ। यो बिचमा हामी छोटो 10 मिनटको औपचारिक कार्यक्रम सकिहालौँ उहाँहरू आउनुभन्दा पूर्व भनेर यो कार्यक्रम सञ्चालन गर्न लागेको हो। हामी त्योभन्दा पहिला हाम्रो राष्ट्रिय गानमा सहभागी हुन्छौँ। हाम्रो यो राष्ट्रिय गान नै यो कार्यक्रमको उद्घाटन हुनेछ। यसपछि कार्यक्रमको औचित्यको बारेमा किन यो कार्यक्रम राख्नु पर्यो भन्ने विषय सन्दर्भमा भरतपोखरी विकास मञ्चका अध्यक्ष विलियम बराजुले आफ्ना कुराहरू राख्नुहुनेछ। यहाँ उपस्थित हुनुहुने नै उम्मेदवार ज्यूहरूलाई मात्रै आसन ग्रहण गराउँछौँ, अरू सबै हामी श्रोता हुन्छौँ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। आउने क्रम जारी छ, खबर भएको छ सबैलाई। जहाँसम्म हामी यहाँ कार्यक्रम चलाउँदै गर्दा हाम्रो उम्मेदवारहरू उपस्थित हुनुहुनेछ। यो पब्लिक फोरम हो। यो पब्लिक फोरम भएको हुँदा आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने र आफ्ना उम्मेदवारलाई यहाँका जनताले प्रत्यक्ष रूपमा प्रश्न गर्ने र प्रश्नको उत्तर पाउने ठाउँ हुनेछ। यसमा प्रश्न सोध्नेहरूले पनि मर्यादालाई कायम राखेर सोध्नुपर्नेछ। त्यो मर्यादाभन्दा बाहिर गाली गलौज, व्यक्तिगत लाञ्छनाहरूलाई लिएर टिका टिप्पणी गर्ने अनुमति हामीले दिने छैनौँ। त्यो उहाँहरूलाई माइक बन्द गरिनेछ। यी कुराहरू र आजको कार्यक्रमको बारेमा आफ्ना योजनाहरू कसरी यो कार्यक्रम आयोजना गर्ने विचार आयो र यो कार्यक्रमको औचित्य र उद्देश्य के हो भन्ने सन्दर्भमा प्रश्न पारिदिनु हुन म यो कार्यक्रमका अध्यक्ष विलियम बराजुलाई अनुरोध गर्छु। साथसाथै हाम्रो स्वागत मन्तव्य पनि मैले यहीँबाट यहाँहरू सबैलाई हार्दिक स्वागत।
जुन एउटा थिमबाट भरतपोखरी विकास मञ्चको आयोजनामा हामीले कास्की क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभएका 17 जना उम्मेदवारहरूलाई आफ्नो एउटा उम्मेदवारी किन हैन उम्मेदवारी दिनुभएको छ र त्यसपछि उहाँको यो क्षेत्रप्रति आफ्नो विकास र समृद्धिका सन्दर्भमा उहाँहरूको एउटा पक्कै पनि भिजन, प्रतिबद्धता पत्रहरू, घोषणा पत्रहरू छन् र ती जनताहरूको बीचमा उहाँहरूले पारदर्शी तरिकाले आफ्नो विचारहरू राख्नुपर्छ र कुशल नेतृत्व छनौटका लागि अहिले हामीले यो मातृभूमि प्रतिको उच्च सम्मान, समृद्धिको सङ्कल्पका लागि असल नेतृत्व छनौटमा हाम्रो साझा अभियान, किनकि चुनावबाट 17 जनाले उम्मेदवारी दिनुभएको छ, एकजना विजयी हुनुहुन्छ। त्यो एकजना विजयी हुने भन्ने कुरा कसो हो भने प्रक्रियाको हिसाबले निर्वाचन प्रक्रियाको दौडमा 17 जना हुनुहुन्छ। हाम्रो विकास मञ्च एउटा साझा संस्था हो। यसमा चाहिँ हामीले सबै उम्मेदवारहरूलाई उहाँहरूको विचार भावना बुझेर के छ उहाँहरूको विकासप्रतिको धारणा भन्ने र नीति निर्माण तहमा छनौट गर्ने नेतृत्व र कुशल व्यक्तित्व छनौटका लागि पक्कै पनि उहाँका एजेन्डाहरू छन्। ती एजेन्डाहरूलाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा यो विकास मञ्चले एउटा पहल कदमी मात्रै लिएको। यद्यपि हामी सबै सर्वे सर्वा त होइन, मात्र कुरा के हो भने जुट्ने र एउटा जुटाउने माध्यम पुलको काम गरेका हौँ। कुनै एउटा पार्टी विशेष, कुनै व्यक्तिलाई हामीले यहाँ हाइलाइट गर्न खोजेका छैनौँ। हाम्रो निस्वार्थ भावना हो, हामी सेवामुखी तरिकाले यो काम गरेका छौँ र हामीलाई जसले साथ दिनुभएको छ, जो जो यहाँ उपस्थित हुनुभएको छ, यहाँ के छ भने उपस्थिति पनि दुईटा हुन्छ, एउटा फिजिकल अर्को डिजिटल भन्ने हुन्छ। त्यसैले यहाँ उपस्थित हुन नसके पनि टाढाबाट पनि हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम देख्दा धेरै यहाँ भिड नभए पनि यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको उपस्थिति नै हाम्रो लागि अति महत्त्वपूर्ण छ। त्यसप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब बदलिँदै गइरहेको छ समाज, हाम्रो सोचहरू बदलिएका छन्। सुन्दर, सभ्य र समृद्ध देश बनाउनका लागि बन्दैछ हाम्रो यो भरतपोखरी भन्ने हामीले सङ्कल्प पनि गरेका छौँ। यसका लागि हामीले सहकार्य गर्नुपर्ने र समृद्धिका लागि हाम्रा उम्मेदवारहरूको समुदायसँगको सामिप्यता र जनताहरूका के छन् गुनासाहरू, सुझावहरू र प्रतिक्रियाहरूलाई उहाँहरूले लिन सक्नुहुनेछ र पक्कै पनि यो उम्मेदवार र जुन मतदाताहरू बिचको हामीले पुलको काम गरेको हो। त्यसैले यहाँ हामीले कसैको पनि पक्ष पोषण गरेका छैनौँ, पक्षीकरण गर्ने छैनौँ र आफ्नो व्यक्तित्व र नेतृत्व उहाँहरू आफैले स्थापित गर्नुहुन्छ। मात्र भरतपोखरी विकास मञ्च भनेको एउटा यस्तो संस्था हो जसले हामीले विभिन्न कालखण्डमा पनि काम गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ, कोभिडको बेला रगत नपाएको बेला हामीले 147 युनिट रगत ठाउँ ठाउँमा गरालो हालेर अथवा एउटा टोलबाट अर्कोमा जान आउनुभन्दा हामीले गाउँ गाउँ घर डुलेर 147 युनिट रगत सङ्कलन गऱ्यौँ। भूकम्प बारबागमा जाँदाखेरि हामीले यहाँबाट त्यत्रो 99 बोरा सामान चाहिँ मुठीदान कार्यक्रम सञ्चालन गरेर त्यत्रो लिएर गयौँ। कोभिडको बेलामा हामीले खाद्यान्न सङ्कलन गर्ने र सीमान्तकृत तथा सङ्कटासन्न समुदायको संरक्षणका लागि एउटा सामाजिक तथा मानवीय सेवा गर्ने यो संस्था हो। त्यसैले यो सबैको संस्था हो, सदस्यको मात्रै होइन। हामीलाई शुभचिन्तकहरू, शुभेच्छकहरू जो अहिले नेतृत्वमा जाँदै हुनुहुन्छ उहाँहरूसँग पनि हामीले साझेदारी गरेर यस्ता विविध कार्यक्रमहरू हामीले गर्नेछौँ। 17 जना उम्मेदवारहरू सबैलाई हामीले यो पवित्र भूमिबाट उहाँहरूको हामीले नाम उच्चारण पनि अघि गरिसकेका छौँ। एकपटक फेरि म पनि सम्झिन चाहन्छु, रश्मि आचार्य, माधव प्रसाद बास्तोला मधु, हेमजङ गुरुङ, विनिता अबाल, ओलबहादुर गुरुङ, उत्तम प्रसाद पौडेल, ज्ञानराज गुरुङ, हेमबहादुर थापा पराजुली, यसै गरी दीपक भण्डारी, ख्यामबहादुर गुरुङ, प्रेमबहादुर थापा कुशल गुरुङ, निरञ्जन कोइराला, निर्दोष विक्रम पौडेल, रामचन्द्र आचार्य, बसन्तराज घिमिरे र विष्णु प्रसाद तिवारी। उहाँहरू 17 जनालाई हामीले निमन्त्रणा गरेको। अब हामीले यो त्यो भनेका छैनौँ हाम्रो, किनकि त्यो थिम नै तपाईँहरूले देखिराख्नु भएको छ, माथि लेखिएको छ, मातृभूमिप्रतिको हामीले उच्च सम्मान व्यक्त गर्ने र यो नेतृत्व छनौटका लागि यो साझा अभियान हो। त्यसैले अन्तिमसम्म उहाँहरू आउनुहुन्छ मलाई विश्वास छ, किनकि हामीले एउटा असल उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रम सम्पन्न गर्नको लागि, मर्यादित बनाउनको लागि यहाँहरूले खेल्ने भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ र हामीलाई सुरक्षाकर्मीज्यूहरूले पनि सुरक्षाको प्रदान गरिरहनु भएको छ र यसको लागि म उहाँहरूलाई पनि सम्झन चाहन्छु, किनभने यो बेलाको चुनाव भनेको अलिकति परिस्थिति फरक परिस्थितिमा हामीले यो चुनावको फेस गरिरहेका छौँ र उम्मेदवारहरू आफ्नो व्यस्तताले गर्दा उहाँहरूको घर दैलो कार्यक्रम पनि छ, हामीले अझ बढी नजिकबाट निहालेका छौँ। हामी यस क्षेत्रका उम्मेदवारहरूलाई उक्त कार्यक्रममा हामीले आफ्ना सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। जति पनि उपस्थित हुनुभएका आदरणीय भरतपोखरी विकास मञ्चको कार्य समितिका सदस्यहरू, यसै गरी आजीवन सदस्यज्यूहरू, समाजसेवी बुद्धिजीवी व्यक्तित्वहरू, हामीले यहाँहरूका आफ्ना पद मर्यादा सबै छन्, तर पनि समयको पाबन्दी र व्यस्तताले गर्दा यहाँहरूलाई हामीले एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु, सुरुमै सम्मान गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रमका केही सामान्य नियमहरू हामीले बनाएका छौँ र जो उम्मेदवारज्यूहरूलाई हामीले यहाँ बोलाएका छौँ, आमन्त्रण गरेका छौँ, उहाँहरूले यी नियमहरू पूर्ण रूपमा पालना गरिदिनु पर्ने हुन्छ। किनभने अहिले प्रशासनले पनि त्यो खालको नियमलाई कडाइ गरेको अवस्था छ। निर्वाचन आचार समितिलाई पनि पूर्ण रूपमा पालना गर्नुपर्नेछ र हामी एउटा असल, सभ्य र सुसंस्कृत समाजको निर्माण गर्ने सङ्कल्प गरेका उम्मेदवारहरूले कार्यक्रमको मर्यादालाई पनि ख्याल गरिदिनु हुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। सँगसँगै एउटा पहिलो नियम के छ भने उम्मेदवारज्यूहरूले निर्वाचन आयोगले तोकेका आचार संहिता प्रावधानहरू यो कार्यक्रममा पूर्ण रूपमा पालना हुनेछन्। 2 नम्बरको हामीले नियम चाहिँ के बनाएका छौँ भने कार्यक्रमलाई हामीले 2 सत्रमा सञ्चालन गरिनेछ। पहिलो सत्रमा कास्की क्षेत्र नम्बर 2 का उम्मेदवारहरू जो 17 जना भनिएको छ, यहाँ उपस्थित भएकालाई मात्रै हामीले पालो दिन्छौँ र उम्मेदवारहरूले मतदाता समक्ष आफ्नो परिचयसहित आफ्नो सामाजिक जीवनका हैन अन्य क्षेत्रमा गरेका परिचयसहित आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नको लागि प्रति उम्मेदवार हामीले 10 मिनटको समय चाहिँ उम्मेदवारहरूलाई छुट्याइएको छ। र दोस्रो सत्रमा जनता र उम्मेदवार बीचको अन्तर्क्रिया हुनेछ। यहाँहरूले प्रश्न सोध्न पाउनु पर्यो, किनभने तपाईँहरूले हालेको भोट जुन चाहिँ तपाईँले पवित्र उद्देश्यले मतदान गर्नुहुन्छ, मैले यो उद्देश्यले मैले नेतृत्व छनौट गर्दैछु भन्ने तपाईँले भोट हालिरहँदा तपाईँको उम्मेदवारलाई चिनेर हैन कुन योजनाका साथ कुन नीति किनारी अहिले प्रतिनिधि सभाको निर्वाचन भनेको सङ्घीय संसदमा नियम कानुन र यो देशलाई आवश्यक पर्ने विकास र प्रतिबद्धता सहितको मोडल निर्माण गर्न जाने एउटा कुशल व्यक्तित्व हामीले छनौट गर्नु। त्यसैले उहाँहरूका योजनाहरू के छन् त भावी दिनमा, हो, यो विषयलाई पनि बुझेर उहाँहरूले कुनै राजनीतिक रूपमा फरक उम्मेदवारहरूलाई, पार्टीलाई अथवा व्यक्तिलाई घोचपेच गर्ने, लान्छना आक्षेप लगाउने भन्दा पनि आफ्नो बौद्धिकता र आफ्नो इमान्दारिता, आफ्नो व्यक्तित्व र आफ्नो कुशल नेतृत्व यहाँ प्रस्तुत गर्नुहुनेछ। किनकि चिज यो रेकर्डेड छ भनेपछि यहाँहरूले त्यसरी नै बुझिदिनु होला र हामी पनि एउटा बन्धनभित्र छौँ, किनकि निर्वाचन आचार संहिता को कारणले यहाँहरूले त्यो बुझिदिनु हुन म अनुरोध गर्दछु। सँगसँगै अब हामीले एउटा इमेलबाट पनि मागेका छौँ, देश विदेशमा रहनु स्थलगत रूपमा भनेको यहाँ उपस्थित हुन नसक्ने उम्मेदवारहरूलाई जुन प्रश्न गर्न हामीले एउटा इमेल पनि खुल्ला गरेका छौँ। हाम्रो यहाँ टेक्निकल सपोर्टमा काम गरिरहनु भएको छ धर्मेश जयसवाल सरले। हाम्रो इमेल एड्रेस भरतपोखरी विकास मञ्च 2074@gmail.com पनि कुन उम्मेदवारलाई जुन लक्षित प्रश्न हो, इमेलबाट पनि देश विदेशमा रहनुभएका व्यक्तित्वहरूले पनि प्रश्न पठाउन सक्नुहुन्छ र हामी यदि इमेल आयो भने तपाईँहरूलाई चाहिँ यहाँ यसरी आयो भनेर हामी सोध्नेछौँ। 5 नम्बरको नियम छ, कार्यक्रममा उपस्थित जो कोहीले पनि कसैलाई व्यक्तिगत रूपमा लान्छना लगाउने र कसैप्रति लक्षित घृणायुक्त अभिव्यक्ति, जसलाई हेट स्पिच पनि भनिन्छ, घृणा गर्नलाई चाहिँ अब यहाँहरू बुद्धिजीवी हुनुहुन्छ, मैले फेरि दोहोऱ्याइनँ, कसै पनि घृणा भाव जाग्ने खालका अब कुनै जातीय कुरा, अब होइन राजनीतिक कुराहरूमाथि चाहिँ यस्ता कुराहरू नआउन् भन्ने चाहिँ म उम्मेदवारहरूसँग अनुरोध गर्न चाहन्छु। अब त्यस्तो गरेको पाइएमा हामीले चाहिँ स्वतः रूपमा आयोजकले हामीले रोक्छौँ र त्यसको प्रस्तुतिलाई नै हामीले हाम्रो रेकर्डेड चिजबाट डिलिट गर्छौँ र माइक पनि हामीले बन्द गर्नुपर्ने परिस्थिति बन्छ। यी नियमहरू मैले यहाँहरूलाई राखेँ र हाम्रो कार्यक्रमको औचित्यमाथि अघि सरले भन्नुभयो, यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो। बजारका पार्टी प्यालेसहरूमा चाहिँ उपस्थित गराएर यस्ता कार्यक्रमहरू हुने गर्छन्, तर हामीले आफ्नै गाउँको आफ्नै ठाउँको दक्षिण पोखराको यो बेल्टमा पोखरा महानगरपालिका वडा नम्बर 33 को यो अन्नपूर्ण स्वास्थ्य चौकीको जुन प्रेक्षालयमा हामीले यो कार्यक्रम गरिरहँदा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरूमा म हृदयदेखि नै आभार एवं कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रमलाई अब विधिवत रूपमा हामी अगाडि बढाउने यहाँहरूसँग पनि अनुमति चाहन्छौँ र अगाडि बढाइदिनु हुन आदरणीय गणेश ढकाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले एउटा कार्यक्रमको मोडल फरक बनाएका थियौँ। 17वटा गोला बनाउने र गोलामा जसको पहिला पर्छ उहाँले चाहिँ आफ्नो प्रस्तुति दिने भन्ने कुरा थियो। अहिले सबैजना उम्मेदवार आइपुग्नु भएको छैन। जो आइपुग्नुहुन्छ आउने बित्तिकै उहाँलाई समय दिने गरेर हामी यो कार्यक्रमको मोडालिटी परिवर्तन गरेका छौँ। अहिले हाम्रो कास्की क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका त्रिभुज चुनाव चिन्ह लिनुभएका विष्णुप्रसाद तिवारीज्यूलाई आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न र हिजोका आफ्ना सामाजिक र राजनीतिक संलग्नता र गतिविधिहरूको बारेमा कुरा राख्नको लागि अहिलेलाई 10 मिनटको समय उहाँलाई उपलब्ध गराउँदछु।
कार्यक्रम सञ्चालकज्यू र आजको यो आयोजक टिमको सभापतिज्यू र हाम्रो सम्पूर्ण आयोजक टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेरा प्यारा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राष्ट्रवादको न्यानो अभिवादन गर्न चाहन्छु। मेरो नाम विष्णुप्रसाद तिवारी, पोखरा 15 र मैले लामो समयसम्म सामाजिक क्षेत्रमा काम गरिरहेको थिएँ र अहिले आएर देशको यो परिस्थिति बिग्रेको देख्दा, सरकारमा स्थिरता नहुँदाखेरि र जनताहरू भोकले बिमारले चाहिँ पीडित भएको देख्दाखेरि म आफै यो राजनीतिक दलबाट अब देशको निकास हुने अवस्था देखिनँ र विभिन्न दलका साथीहरूले मलाई टिकट दिँदा पनि मैले स्वीकारिनँ र मैले नेपाली जनताको तर्फबाट स्वतन्त्र उम्मेदवार दिएँ। र स्वतन्त्र उम्मेदवार भन्दै गर्दा हामी बजारमा हिँड्दै गर्दा सबैले स्वतन्त्र उम्मेदवार विष्णुप्रसाद तिवारी घन्टीमा भोट, उहाँहरूले यो तरिकाले बुझ्नुभएको छ। यो गलत प्रचार भएछ। यो कुनै पार्टीको चाहिँ गल्ती होइन। हाम्रा आम नेपाली नागरिकहरूले सोद्धाखेरि यो स्वतन्त्र भन्ने बित्तिकै घन्टी पार्टी हो भन्ने चाहिँ गलत सोच भएछ। म चाहिँ घन्टी होइन, मेरो चुनाव चिन्ह त्रिभुज है, सबैले याद गर्नुहोला, मेरो चुनाव चिन्ह त्रिभुज र म चाहिँ विशुद्ध स्वतन्त्र नेपाली जनताको उम्मेद्वार, म हजुरहरूको उम्मेद्वार हो, कुनै पार्टीको होइन। म कुनै पार्टीमा थिएँ होला, पार्टीले गरेको काम चित्त बुझेन, त्यसैले मैले स्वतन्त्र उम्मेद्वार दिएँ। अब मैले पहिला घोषणा पत्र मेरो हुँदैन, म व्यक्ति भएको हुनाले मैले प्रतिबद्धता पेपर हजुरहरूप्रति जाहेर गर्न जाँदैछु। आत्मनिर्भर कृषि उद्योग, सूचना प्रविधि, पर्यटन, जडीबुटी, शिक्षा, स्वास्थ्य, स्वरोजगारमा प्राथमिकता दिने। यो हाम्रो देशमा नेपाली जनतालाई नभई नहुने कुरा मैले देखेँ। करको भारलाई न्यूनीकरण गर्ने, लाखौँ रुपियाँ कर तिर्दा पनि हामीलाई न स्वास्थ्यमा सुधार देखिएको छ, रोजगारमूलक शिक्षा छैन र व्यक्तिहरूले चाहिँ उपचार गर्न नपाएको अवस्था देखेपछि अब यो करलाई न्यूनीकरण जसै पनि गर्नुपर्छ, किनभने हामीले हरेक चिजमा कर तिर्छौँ तर त्यसको प्रतिफल रिजल्ट नेपाली जनताको लागि राज्यले राम्रो गरेको मैले देखिनँ। र महँगाई नियन्त्रण गर्ने, महँगाई चाहिँ धेरै माथि पुग्यो, जनताले रोजीरोटी गर्न बिहान बेलुका छाक टार्न पनि अप्ठ्यारो पर्ने अवस्था भयो, तर राज्यले न रोजगार दिएको छ न रोजीरोटीको कुनै एउटा व्यवस्था गरेको छ। त्यसैले मैले योलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने विचार राखेर हजुरहरूको सामु यो पनि एजेन्डा राखेको छु। बहुसंख्यक नागरिकको सनातन परम्परा संस्कृतिलाई संरक्षण गर्ने, यदि जनताले जुन धर्म स्वीकार्नु भएको छ बहुसंख्याको आधारमा त्यो धर्मलाई मान्यता दिने, चाहे क्रिस्चियन चाहे हिन्दू चाहे जेसुकै छ तपाईँहरूको मनमा छ, तपाईँहरू बहुसंख्यको आधारमा जुन धर्म मान्नुभएको छ त्यसलाई फर्स्ट प्राथमिकता दिने मेरो विचार छ। र अल्पसङ्ख्यकमा सद्भाव कायम गर्ने, किनभने अल्पसङ्ख्यकका धर्महरू जस्तो अरू धर्महरूलाई पनि हामीले सम्मान दिनुपर्छ, किन हामी धेरै वर्ष खाडी मुलुकमा बसेर अहिले नेपाल र नेपालीको चाहिँ काखमा आएर यिनीहरूकै सेवा गर्नुपर्छ भनेर हामीले सबै काम छोडेर आएका छौँ हजुरहरूको सामु। त्यसैले गर्दा त्यो देशहरूमा पनि हाम्रो धर्म थिएन, तर हामीहरूले त्यही धर्म मान्थ्यौँ, हामीलाई कसैले रोकटोक गरेन। त्यसैले गर्दा अरू अरू धर्महरूलाई नै हामीले उच्च सम्मान गर्दै हाम्रो जे धर्म संस्कार छ त्यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार थियो। प्रशासनिक सुधार, पारदर्शिता, नागरिक मैत्री, वैज्ञानिक व्यवहारिक संयन्त्रण निर्माण गर्ने। सबैभन्दा अप्ठ्यारो विषय के छ भने यो प्रशासनिक सुधार गर्न गाह्रो छ। हामीले बाइक गाडी हरेक चिजको कर तिर्न जान्छौँ, दिनभरि 800 हजार कमाउने व्यक्ति लाइनमा बस्छौँ, न रुपियाँ आउँछ न त्यहाँ खाजा खान पाइया हुन्छ, घाममा टन्टलापुर घाममा हाम्रो खुन पसिना तिर्न लाइनमा बसेका हुन्छौँ, त्यसमा पनि एक रुपियाँ कसैलाई छुट पनि हुँदैन, तिर्नै पर्छ। तपाईँहरूको छोराछोरीको आफ्नो गाँस काटेर भए नि राज्यलाई तिर्नै पर्छ, तर राज्यले तपाईँप्रति अनुहार फर्काएर हेर्न, तपाईँसँग आँखा जुदाउन सकेन। चुनावको बेलामा धेरै मिठा कुरा गर्ने, घोषणापत्रमा मन छुने कुराहरू लेख्ने, तर वास्तवमा व्यवहारमा ती लागू भएनन्। त्यसले गर्दाखेरि जति सकिन्छ त्यति लेखौँ, जति गरिन्छ त्यो मात्रै बोलौँ भन्ने मेरो विचार भयो। इम्बोस नम्बर प्लेट खारेज गर्ने, यो इम्बोस नम्बर हामीहरूको लागि लाभदायक छ जस्तो मैले सोचिनँ, त्यसले गर्दा यो खारेज हुनुपर्छ भन्ने यो मेरो व्यक्तिगत विचार भयो। विदेशमा रहेका नेपालीलाई मतदान र लगानी मैत्री नीति अवलम्बन गरिने। के विदेशमा बस्ने नेपालीहरू हाम्रा दाजुभाइ होइनन्? उनीहरूले असल व्यक्ति असल उम्मेदवार छान्ने अधिकार छैन र उनीहरूले पनि विदेशबाट भोट हाल्ने वातावरण बनाउनुपर्छ भन्ने मेरो विचार रह्यो। भ्रष्टाचार विरुद्ध स्वतन्त्र र सशक्त अनुगमन गर्ने। भ्रष्टाचारले गर्दा देश खोक्रो बन्छ, यो सबैलाई थाहा छ, तर एकजना लिडर बलियो हुने भने हाम्रो यो स्वर्ग जस्तो देश, भगवान जस्ता जनता भएको ठाउँमा 5 वर्षमा देश धेरै माथि लान सकिन्छ, नेपालीहरूलाई रोजगार यहीँ दिन सकिन्छ भन्ने विचार मैले राखेँ। किनभने यहाँको परिवेश हेर्दा र विदेशमा कुनै पनि चिज नभएको देशमा देश त्यस्तै विकसित भयो भने हाम्रो देशमा सम्पूर्ण चिज हामीलाई भगवान्ले दिनुभएको छ, तर त्यसको सही सदुपयोग हामीले गर्न सकिएको छैन। यसलाई पनि हामीले चाहिँ मान्यता दिनुपर्छ र भ्रष्टाचारलाई जिरोमा गर्नुपर्छ र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई उनीहरूको सम्पत्ति, सम्पूर्ण सम्पत्ति, देश विदेशमा रहेको सम्पत्तिहरू राष्ट्रियकरण गरी जनताको पक्षमा काम गर्नुपर्छ र उनीहरूलाई कानुनी तरिकाले कारबाही गर्नुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत विचार हो। दुर्गम क्षेत्र, विपन्न जनता, भूमिहीन, सुकुम्बासी तथा लैङ्गिक मैत्री कार्यक्रम ल्याइने। दुर्गम क्षेत्रमा बस्ने साथीहरूलाई पनि त्यहाँ कृषिको लागि के कसो गर्न सकिन्छ, उहाँहरूको जीवन उद्योग कसरी चाहिँ प्रगतिशील बनाउन सकिन्छ भन्ने विचार राख्नुपर्छ भन्ने मेरो विचार हो। बन्द भएका कल कारखाना पूर्ण निर्माण गर्ने र एक घर एक रोजगारको व्यवस्था गर्ने। हाम्रो देशमा अहिले विकासका काम न्युट्रलमा राखेर, विकासका काम अहिले न्युट्रलमा राखेर हामीले रोजगारमूलक काम गर्नुपर्छ कि जस्तो मेरो विचार आयो। विकासका कामले भ्रष्टाचार बढी चुलियो, करोडौँ रुपियाँ हामीले बजेट छुट्याउँछौँ, 2 लाख रुपियाँ रोडमा आउँछ भने त्यो भ्रष्टाचार, त्यो विकास हाम्रो के को लागि काम? हामीले रोजगारमूलक काम बनाएर देशका युवा देशमै राखेर उनीहरूको खुन पसिनाबाट देश बनाउनुपर्छ भन्ने मेरो विचार भयो। राष्ट्रको सार्वभौमिकता, स्वाभिमान र लोकतन्त्रको विकास गर्ने, जनचाहना, कार्यक्षमता विकास र खर्चमा प्रभावकारिता जोडिने, जनताको चाहना अनुसार काम होस्। जस्तै एमसीसी पास गर्दादेखि लिएर सबै चिजहरू यो अहिले दलले गर्ने काम भएको छ, दलको नीति नियम अनुसार जनता चल्न परेको छ। मेरो विचार के छ भने रोडबाट, मैदानबाट, जमिनबाट व्यक्तिहरूले जे विचार राख्नुहुन्छ त्यो विचार अनुसार देश चलोस्, नेताको विचार अनुसार नचलोस् भन्ने मेरो चाहना छ। समग्र वित्तीय सङ्कट, ऋणीको समस्या समाधान तथा आर्थिक समृद्धिका लागि विकास निर्माण गर्ने। यो जुन सहकारी पीडित भएर रोडमा आउनुभएको छ, धेरैको आँसु देखेको छु मैले, कतिजनाको पुज्न सक्छु, मसँग के नै पावर छ, तर मेरो आत्मा रोएको छ। त्यसैले गर्दा सबैजना वित्तीय सङ्कट परेका साथीहरूलाई माथि उठाउने वातावरण गर्ने पर्छ भन्ने विचार राखेको छु। सद्भावको राजनीति, सहकार्य र राष्ट्रिय एकता कायम गर्ने। हाम्रो सबै एउटै आत्मा हुनपर्छ। नेपाल हाम्रो घर हो, नेपालभित्र बस्ने सम्पूर्ण नेपालीहरू हाम्रो परिवार हुन्। उहाँहरूको राष्ट्रिय एकता गर्ने, सद्भावको राजनीति गर्नुपर्छ भन्ने विचार राखेँ। राष्ट्रिय सहमति, पारदर्शिता, न्यायिक प्रणाली र दक्ष जनशक्तिको विकास गर्ने, प्रत्येक उमेर समूहका नागरिकलाई सशक्त कार्यक्रम लागू गरिने, सुकुम्बासीलाई घाँस बाँस र कपासको व्यवस्था गरिने। धेरैजना सुकुम्बासी साथीहरूले अब हाम्रो त घाँस बाँस नै उठ्ने भयो भनेर त्रसित हुनुहुन्छ र त्यसैले गर्दा हामीले चाहिँ उहाँहरूलाई हौसला दिँदैछौँ, उहाँहरूको लागि हामी छौँ, तपाईँहरूको लागि मर्नु पर्दैन भन्ने सोच राखेर हामीले चाहिँ यो प्रतिबद्धता जाहेर गरेको छौँ। र अहिलेसम्म हामीले काम गरेका कुराहरू जति छन्, हामी चाहिँ कुनै राजनीतिक दलमा भएर दल र पार्टीको सहयोगबाट गरेका काम होइनन्। हामी आफै लडेर, म चाहिँ धेरै वर्ष विदेश बसेँ र 72 सालको भूकम्प गएपछि जनता र देश नै नरहेपछि हामी विदेशमा किन बस्ने भन्ने विचारले हामी चाहिँ नेपाल आयौँ र 72 सालको भूकम्पमा देशका विभिन्न ठाउँहरूमा राहत सामग्री वितरण गरियो, घाइतेको उपचार र पुनर्निर्माणमा योगदान गरियो। 76-77 को कोरोनाका समयमा आफ्नै सवारी साधनमा कोरोनाका बिमारीहरूलाई उपचार गर्न घर घरमा गएर मास्क, सेनिटाइजर बाँडियो र उहाँहरूलाई हामीले चाहिँ उपचारको लागि हस्पिटल पुर्याउने र पैसा नहुनेलाई हामीले जति सकिन्छ त्यसको लागि पनि सहयोग गरियो। ज्याला मजदुरी गर्नेहरूको हकमा रासन पानी लगायत यावत विषयमा सहयोग गऱ्यौँ। हामीले राहत बाँड्नेदेखि धेरै कुराहरू गरियो। आफ्नो टोल लगायत पोखराका बासिन्दाले खानेपानी आवश्यक अनुसार पाउनुपर्छ भनी खानेपानी संस्थानसँग गरेको पहल तथा नपुग स्थानमा बोरिङको समेत पानी तानेर जनताको आवश्यकता परिपूर्ति गरेको अवस्था, बाटोघाटो सबै सामाजिक क्षेत्रमा पुर्याएको योगदान उच्च मूल्याङ्कन नै छ भन्ने विषयमा म विश्वस्त छु, किनभने मेरै नेतृत्वबाट यी कामहरू धेरै ठाउँमा गराइयो। हरेक टोल टोलमा व्यक्तिगत वा सामाजिक क्षेत्रमा मेरो उपस्थितिले पनि मलाई गौरवान्वित बनाएको छ। जसका जस्ता समस्या छन् स्वयं व्यक्तिबाट समाधान असम्भव छ, त्यहाँ विष्णुप्रसाद तिवारी छ भन्ने गरी हरेक क्षेत्र, वर्ग र समुदायमा मलम लगाउँदै हिँडेको विद्यमान अवस्थामा पक्कै पनि भुल्नुभएको छैन होला। जहाज दुर्घटनामा आफ्नो ज्यान प्रवाह नगरी सबैभन्दा पहिला उपस्थित भई उद्धार कार्यमा लागेको पनि यही विष्णुप्रसाद तिवारी हो। हजुरहरूले न्युजहरूमा हेर्नुभएको होला, अन्तर्वार्ता मेरो मात्रै आएको थियो, पत्रिकामा फोटोहरू नि मेरो मात्रै टाँसिएको थियो। त्यसमा पनि स्वस्थ नेपाली स्वतन्त्र नेपाल नामक एउटा अभियान हामीले चलायौँ र जनताको प्रत्यक्ष सरोकारको विषय पक्षमा काम गर्दै जाने सन्दर्भमा आफ्नै घरमा स्वास्थ्य शिविर सञ्चालन गरी सयौँ नागरिकको स्वास्थ्य उपचार गरियो। यहाँ सयौँ लेखेका छौँ, हामीले 400-500 जनालाई हाम्रै घरमा लगेर 28-29 जना डाक्टरहरू बोलाएर मैले मेरै घरमा उपचार, होल बडी चेकअप प्लस उहाँहरूलाई औषधि वितरण र खानाको व्यवस्था समेत गरिएको थियो। हरेक टोल टोलमा नागरिकलाई के कस्ता तालिमहरू प्रदान गर्दा समाज लाभान्वित हुन्छ भनी सरसफाई उद्घोष, कपडा ब्याङ्क लगायतका तालिम र गोष्ठीहरू समेत आयोजना गरिएको अवस्था देशको भ्रष्टाचार विरुद्धको अभियानलाई सार्थक साथै जनजाहेर पार्ने सम्बन्धमा हस्ताक्षर अभियानको थालनी अवस्थामा जेएनजीको कार्यबाट अवरोध भएको यहाँहरूलाई अवगतै छ। म भ्रष्टाचार विरुद्धको हस्ताक्षर अभियान सङ्कलन गर्नको लागि मैले चाहिँ एउटा अभियान खोलेको थिएँ, राष्ट्रिय अध्यक्ष मै थिएँ। त्यो चाहिँ आम नागरिकहरूले भ्रष्टाचार छ भने के को लागि भयो, कसरी भयो, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विचार लिएर म चाहिँ राष्ट्रिय अध्यक्ष भएर त्यो काम गर्दै गर्दा जेएनजी आन्दोलनले त्यो काम रोकियो। हाल देशको विषम परिस्थितिमा नेपालमा होमिएका छौँ। विगत 2046 सालदेखि विभिन्न दलहरूलाई यो देशको नेतृत्व गर्न जनताले पटक पटक प्रतिनिधि पठाउने काम भयो, तर विडम्बना देशको अवस्था यस्तो खोक्रो पारे आखिर दलगत स्वार्थ, व्यक्तिगत स्वार्थबाट, नातावाद, किताबाट भ्रष्टाचार सिवाय केही मौलाउन सकेन। न त जनताले शिक्षा स्वास्थ्य निशुल्क पाए, न त रोजगार, न रहे उद्योग कल कारखाना, न देशका धरोहर, न भयो विकास, न त पाए जनताले सुख सुविधा। युवा जति विदेशमा वैदेशिक रोजगारका नाममा विदेशी देश वृद्ध आश्रममा परिणत भयो। केही गर्छु भन्नेहरूको व्यवसायमा समेत सरकार अङ्कुश लगाई अगाडि बढ्ने वातावरण नै भएन। यो पेपर त हजुरहरूसँग छ होला, मैले अब यतिसम्म पढेँ। र हजुरहरूलाई म अहिले के भन्छु भने म चाहिँ स्वतन्त्र नेपाली जनताको उम्मेदवार, स्वतन्त्र उम्मेदवार हो र मेरो चिन्ह त्रिभुज हो। हजुरहरूले यदि मलाई योग्य ठान्नुहुन्छ भने, यो व्यक्तिले गर्न सक्छ भन्ने जस्तो छ भने मात्रै त्रिभुज चिन्हमा भोट हालेर हामीलाई जिताउने हुनेछ भन्ने पूर्ण विश्वासका साथ अब हजुरहरूको चाहिँ हाम्रा हजुरहरूका विचार के छन् त्यो चाहिँ अहिले अन्तर्क्रियामा हामीले चाहिँ जवाब दिनेछौँ भन्दै म अहिले चाहिँ मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाली, जय नेपाल।
यहाँहरूका केही जिज्ञासाहरू छन् भने यही बिचमा यो प्रश्नहरू राख्न सकिने भयो र उहाँसँग अन्तर्क्रिया गर्न सकिने भयो। अर्को उम्मेदवार आइपुग्दै हुनुहुन्छ, आउनु सबै आउनुहुन्छ, एकैचोटि आउन उहाँहरूलाई समय नमिलेको हो कि जस्तो छ कुरा। त्यसो भएर उहाँसँग केही जिज्ञासाहरू छन् अथवा उहाँसँग चाहिँ प्रश्नहरू छन् भने प्रश्नहरू टिपाउनु हुन हार्दिक अनुरोध गर्दछु।
अथवा नियमहरू जुन अहिलेसम्म बनेका नियमहरू छन् तिनमा कति कमी कमजोरीहरू छन् भन्ने किसिमको कुरो त प्रत्यक्ष नै छ। र त्यसमा चाहिँ नि तपाईँ अब एकजनाले कसरी त्यसलाई समाधान गर्ने उपायतिर सोच्न सक्नुहुन्छ, पहिलो प्रश्न मेरो। र दोस्रो, करले चाहिँ नि शिर झुकाएको छ नेपालीको, यो कुरो दुई मत होइन। तर अब एकल व्यक्तिले अथवा एउटा सांसदले त्यो सदनमा भएकाहरूलाई कसरी कन्भिन्स गरेर चाहिँ नि करको दायरा घटाउने उपाय खोज्न सक्नुहुन्छ? अब त्यो दोस्रो प्रश्न। तेस्रो, अब आम जनताहरू राजनीति भोट दिँदा दिँदै थाकिसकेका छन्। अब यो कसलाई दिने कसलाई नदिने भन्ने कुराहरू कुरो पनि अहिले अब यो मौकाको कुरो भयो। राम्रो उम्मेदवार छान्ने भन्ने किसिमको कुरोमा अब प्रत्यक्ष अब अहिले भनौँ न, यी जुन मैले प्रश्नहरू गरेँ यी त अहिले त कसैले गर्ने गरिहाल्छु भन्ने किसिमको उपाय त होइन। यी त त्यहाँ पुगेपछि गर्नको निम्ति पहल कदमी गर्ने भन्ने कुरा नै हो यो। त्यसो हुँदाखेरिमा यो राज्यको स्थिति जुन अब अर्कोतिर तपाईँले प्रशासन सुधार गर्ने कुरा, जुन प्रशासन अहिले अब लगभग लगभग 200 वर्षको हाराहारीमा आएको प्रशासन एउटा यस्तो बनिसक्यो, त्यो बिना पैसा कामै गर्दैन, अल्छी छ। अब त्यो खालको परिवेशको स्थितिमा ती कर्मचारीहरूलाई के गर्न सकिन्छ र कसरी चाहिँ परिवर्तन गरेर अब यो सुताशुद्धि गर्न सकिएला, त्यहाँ पनि कुरो भयो। अब तेस्रो जुन घुसखोरको कुरो छ, अब यो घुसखोरी अब यो यस्तो भएर आयो, अब त यो त परम्परा नै बनेर बस्यो। पुरानोहरूले जे गुरुले जे गर्यो चेलाले पनि त्यही गर्ने जस्तो किसिमले हिजोका चाहिँ सत्ताधारीहरूले जुन खालले चाहिँ एउटा आफ्नो कर्मचारीहरूलाई चाहिँ परिचालन गरे। र अब म एउटा उदाहरण दिन्छु, म चाहिँ यही बाटो बनाउन निम्तिमा जब म लागि परेको थिएँ, हामी एउटा समिति थियो बाटाको, त्यो समितिमा जाँदा जिल्ला समिति, जिल्ला विकास समिति थियो र त्यो समितिमा जाने बित्तिकै हामीलाई देखेपछि ओभरसेयर इन्जिनियर के भन्थ्यो भने यो थारू गाई आयो, यो थारू गाईलाई के हेर्नु छ भनेर त्यसरी चाहिँ हामीलाई दिन्थे र हाम्रा काम चाहिँ फर्सट गर्ने कुराहरूमा पनि आलटाल गर्ने गर्थे। अब यो उनीहरू के भन्थे हामीलाई भने तपाईँले कुरो बुझ्नु भएको छैन, हाम्रो यहाँदेखि लिएर सत्ताको माथिल्लो तहसम्म पैसा पुर्याउनु पर्छ, तपाईँहरूले चाहिँ वास्ता गर्नुहुन्न, यसरी हामीलाई जवाफ दिन्थे। भने यो खालको परम्परा बसिसकेकोलाई यसरी टुङ्ग्याउन कसरी टुङ्ग्याउने आँट गर्नुहुन्छ? यिनै प्रश्नहरू मेरा रहे। हस् सर। मेरो विश्वेश्वर आचार्य।
पछि साह्रै गुज्रेर गएको अवस्था भयो। अब हजुरहरू अब उम्मेदवारमा उठ्नु मात्रै देश बनाउने भनेर अब देशको स्थिति भएका युवा युवतीहरू सब विदेश पलायन भए, भ्रष्टाचारले नेटो काट्यो। अब केही गर्दै भनेर हामीले दुई मतका सरकार पनि दियो। अब सरकारहरू विभिन्न कारबार गरेका सरकारहरूलाई पनि दियो, तैपनि देशमा सुधार हुन सकेन। अब गए आफ्नो मान्छे, मेरो मामा, मेरो भान्जा, त्यस्तालाई मेरी छोरी, मेरी बुहारी, त्यस्तालाई लिए पढालेखा जुन छन् त्यसलाई चाहिँ खोजी गुहारै भएन। देशमा गर्ने र देशको माया गर्ने मान्छे खोइ अहिलेसम्म नभेटेको हो कि अथवा अब त्यो ठाउँमा नपुगेर हो कि, अब यो केही बुझ्न सकिएन। जे होस्, देशलाई जसरी पनि बचाउनु छ, देशलाई जसरी पनि निर्माण गर्नु छ। यति सानो देश सुनका महल पुग्ने थिए, विदेशीले दिएको धन सहयोग भइदिएको भए सुनका महल पुग्ने थिए, यी गरिब गुरुबाहरू रुन्थेनन्। अब चुनाव आउँदा ल तपाईँहरूलाई सबै व्यवस्था हामी गर्छौँ भने गए गएपछि फर्केरै आउनु, यस्तो किसिमको प्रक्रिया चलिराखेको छ। अब तपाईँहरू पुग्नु भएछ भने देशको माया गर्नुहोस्, जनताको माया गर्नुहोस् र यो देशको कसरी कल्याण र कसरी सुख शान्ति हुन्छ त्योतर्फ लाग्नुहोला। मेरो भन्नु यही। मेरो नाम बुद्धिप्रसाद अधिकारी। बुद्धिप्रसाद अधिकारी। हजुर।
अरूले पनि क्वेसन सोध्दै हुन्छ, पछि अनुशासन एकचोटि सर पढ्नु होला। यो अपिल पत्र पुगेन कि
कुरा राख्न चाहेँ। अहिले चाहिँ देशको अवस्था निकै बिग्रिएको अवस्था छ। आम जनता चाहिँ ठुला पार्टीप्रति निराश भएको अवस्थामा, जनता न्युट्रल बसेको अवस्थामा हजुर एउटा नयाँ उम्मेदवारको रूपमा चाहिँ स्वतन्त्र पार्टीको रूपमा चाहिँ एउटा त्रिभुज चिन्ह लिएर आउनुभएको रहेछ। यसरी एक्लै आउनुभन्दा जुन नयाँ पार्टीहरू हुनुहुन्छ उहाँहरूसँग एजेन्डा मिलेदेखि मिलेर आउँदाखेरि चाहिँ हामी न्युट्रल भएका जनताहरूको भोट चाहिँ नयाँलाई चाहिँ दिएर चाहिँ हामीले चाहिँ ठुला पार्टीहरूप्रति एउटा चाहिँ सुधारको चाहिँ बाटो ल्याउन सकिन्थ्यो कि भन्ने मेरो चाहिँ विचार हो। धन्यवाद। मेरो नाम चाहिँ रामजी प्रसाद अधिकारी।
चित्तबुद्ध तरिकाले यहाँले चाहिँ उत्तर दिनुहुन म अनुरोध गर्दछु।
सर बुवाको कुरा दिन के अरे प्रश्न चाहिँ जवाफ दिन चाहन्छु। तपाईँ एकजनाले कसरी के गर्न सक्नुहुन्छ, एकजना मात्रै उठेर, किनभने यो दलीय व्यवस्था हो। यो दलीय व्यवस्थामा एकजनाले आवाज उठाउने मात्रै हो, समाधान कसरी गर्न सक्नुहुन्छ? यो एकदम राम्रो कुरा हो। हजुरको विचारलाई म सम्मान गर्छु। एकजनाले थुक्यो भने सुक्छ, हजार लाखौँजनाले थुक्यो भने बग्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा संस्कारमा हामीले पाएको एउटा ऊ नै छ। र म एकजना छैन, हजुरहरूलाई मैले अघि पनि भनेको थिएँ, म 2 करोड 95 लाख नेपाली जनताको समस्या सुल्झाउँछु भनेर उहाँहरूकै सल्लाह अनुसार जान्छु भनेर उठेको व्यक्ति हो। मलाई तपाईँहरू 2 करोड 95 लाख जनाको तागत मिल्यो भने म यी काम सहज गर्न सक्छु। सबैभन्दा पहिला 72 सालको संविधानमा जुन दलीय व्यवस्था छ, दलले जे गर्यो त्यो हुनै पर्ने, त्यो व्यवस्थालाई खारेज गरियो भने एकजना टाठो मान्छे त्यो ठाउँमा पुग्यो भने समस्या समाधान गर्नलाई गाह्रो पर्दैन। हिजो जङ्गबहादुर राणा पनि एक्लै थिए, हिटलर पनि एक्लै थियो। हरेक व्यक्तिले एकबाट दुई, दुईबाट तिन हुने हो। र बुवाको काम, बुवाले जसरी क्वेसन सुन्नुभयो त्यो क्वेसन एकदम पारदर्शी तरिकाले भन्नुभएको छ है। किनभने एकजनालाई उहाँले मलाई सम्मान दिनुभयो, एकजना के गर्न सक्नुहुन्छ, विचार राम्रो गर्नुभएको रहेछ भन्नुभयो, मलाई एउटा आँट साहस अझै पनि बढ्यो। बुवाको त मलाई सपोर्ट छ नि त होइन। त्यो भएको हुनाले यो हामीले संविधान संशोधन गर्दाखेरि जुन दलको साथीहरूले मात्रै जुन जे शब्द उच्चाउनुहुन्छ त्यो मात्रै परिचालन हुने, अरू नहुने, यो चाहिँ हुँदैन है। करको दायरा कसरी घट्छ हजुरहरूलाई एउटा अन्दाज गर्नुहोस्। जन्मेदेखि अहिलेसम्म कति लाख कर तिर्नुभयो होला? लाएको कपडाको, खाएको रासनको, उपचार गरेको औषधिको, हजुरले तिरेको जग्गाको तिरो, घरको कर, टेकेको बाटो लगायत कति लाख तिर्नु भएको छ, पाइएको केही छैन। यो आवाज जनताले जमिनबाटै उठाउने हो र त्यो ठाउँमा पुगेपछि हाम्रा जुन एजेन्डा हामीले लेखेका छौँ, प्रतिबद्धता जुन लेखेका छौँ, यी प्रतिबद्धता मैले अघि पनि भने जे गर्न सकिन्छ त्यो मात्रै गरौँ। हामी लडेर मरेर भए पनि जनताको अगाडि जब 72 सालको भूकम्प नै हामीले ज्यान गुमाइसकेका थियौँ र मरेको ज्यान अब बिउतेको भएको हुनाले तपाईँहरूलाई साथ हामी जसरी पनि दिन्छौँ। हामीले जसरी उजागर गरेका छौँ यी प्रतिबद्धता हामीले चाहिँ तपाईँहरूलाई यो कापीमा पान्नामा मात्रै सीमित हुन दिँदैनौँ। तपाईँहरूले यो कुरा विश्वास राख्नुहोला। भोलि विष्णु तिवारी मरेछ भने तपाईँहरूका समस्या समाधान नहोला, जिउँदो छ भने तपाईँहरूसँग डाइरेक्ट फोन नम्बर दिएको छु। हरेक कार्यकालमा जतिखेर पनि मैले हारे पनि जिते पनि तपाईँहरूलाई फोन गरेर मलाई धकधकाउन सक्नुहुन्छ। हारे पनि मैले गर्न सक्ने जे छ त्यो जमिनबाट नै गर्नेछु। प्रशासनिक सुधार कसरी गर्न सकिन्छ? यो प्रशासनिक सुधार अहिले के छ भने कमाउने भाँडो बनेको छ। तपाईँहरूलाई लाइनमा राख्ने, टेबल मुनि एउटा पैसा दिने हो भने त काम छिटो भइहाल्छ नि। एक त कर तिर्न जानु छ, लाइनमा बस्नु छ, त्यसैमाथि अलिकति अघि चाहिँ बुवाले भने जस्तै यत्रो काम गरियो भनेपछि दुहुनो गाई, नेपाली जनता दुहुनो गाई, जसले पनि दुहोको छ, थारो भैँसी दुहो झैँ। अब त्यो थारो भैँसी दुहोको छ, पाउने केही छैन उनीहरूले। अब आजसम्म उहाँले लैनो भैँसी दुहुनु भयो नेपाली जनतालाई। अब जनता नाङ्गिने अवस्था भइसकेको हुनाले यो प्रशासनिक सुधार माथिबाटै हाम्रा यी कामै हुन्, संसद जितेर गइसकेपछि गर्ने कामै हुन्। यो सहज रूपमा प्रशासन सुधार गर्न चाहिँ सकिन्छ। घुसखोरी परम्परा भयो भन्नुभयो बुवाले। यो चाहिँ 33 किलो सुनदेखि होइन गिरिकाण्ड के के छन् तपाईँहरूले हेरिराख्नु भएको छ, मैले चाहिँ उदाहरण गर्न परेन। र सबैभन्दा देशको क्यान्सर भनेकै भ्रष्टाचार हो। र भ्रष्टाचार कहाँबाट हुन्छ? तपाईँ हाम्रो पकेटको पैसा लगेर भ्रष्टाचार गरिने हो, उनीहरूको घर जग्गा बेचेर गरेको होइन। त्यसले गर्दाखेरि भ्रष्टाचार न्यूनीकरण गर्नको लागि प्रशासनिक सुधार हुनैपर्छ र कानुन दह्रो बनाउनुपर्छ। अहिले के भएको छ भने 70 करोडको घोटाला छ, बार्गेनिङ भएको छ, खुलेआम चुनाव लड्न पाइएको छ, करोडौँ रुपियाँ भ्रष्टाचारको भएको तपाईँ हाम्रा आँखा अगाडि नै छ। तर पनि उहाँहरू उम्मेदवार अझै सफा विचार, राम्रो व्यक्ति काम गरेको भनेर उठेको छ। हामीले अहिलेसम्म सामाजिक क्षेत्रमा कसैसँग एक रुपियाँ नमागी हारगुहार नगरिकन 21 नम्बरको वडाको साथीहरूलाई पनि मैले कोरोनाको बेलामा मेरै यही गाडीमै लगेर मैले उपचार गराएको छु। 33 नम्बरमा पनि एक दुईजना मैले सार्वजनिक गरेको थिएँ मेरो नम्बर, मैले सके जति सक्छु म नाङ्गिन्जेलसम्म तपाईँहरूलाई सहयोग गर्छु भनेर 72 सालदेखि मैले सार्वजनिक गरेको हो। किनभने म पनि गरिबको छोरा हो, खाना नपुग्ने, बिहान बेलुका के काम कसो गरौँ भन्ने मान्छे देश विदेशमा गएर खाडी मुलुकमा गएर बिहान बेलुका हातमुख जोड्न सक्ने बनाएँ। अब म देश र जनता बनाउँछु भनेर म उठेको व्यक्ति हो। त्यसैले गर्दाखेरि अब यो घुसखोरी जुन छ टेबल मुनिबाट दिने र भ्रष्टाचार गर्ने जस्तो वातावरण बनेको छ, परम्परा बनेको छ, यो परम्परालाई पनि हामी कानुनी रूपमा यो कानुन सुधार्ने तरिकाले गर्छौँ। 72 सालको संविधानमा यो जनताको लायक तपाईँहरूले कतिपय कुराहरू विचार गर्नुभएको छ, जनताको लायक छैन। एउटा सांसदलाई 11वटा शीर्षकमा तलब र भत्ता दिइन्छ। भुइँमा हिँड्ने जनताले के पाएको छ? तपाईँहरूले कर यत्रो तिर्ने मान्छेले के पाउनुभएको छ? म भोलि सांसद जितेर गएँ भने मैले 11 शीर्षकमा तलब र भत्ता खान्छु, त्यो कुर्सीमा बस्छु, मलाई बोडीगार्ड प्रहरी प्रशासन सबैले मलाई सुरक्षा दिएको हुन्छ, तपाईँहरूले अतिथि बनाएर बोलाउनु भएको हुन्छ, म कुर्सीमा बसेको हुन्छु, तर त्यहाँ पुर्याउने को तपाईँहरू? र तपाईँहरूले के पाउनुहुन्छ? अहिले तपाईँहरूले व्यक्ति हेर्ने त मैले अघि भने, तर व्यक्ति हेरे पनि तपाईँले पार्टीको एउटा राम्रो व्यक्ति हेर्नु होला, तर पार्टीमा कस्ता व्यक्तिहरू छन् भन्ने कुरो अरू पनि हेर्नुपर्छ। त्यो पार्टीमा सबै सक्षम छन् भन्नु छैन र ती पार्टीहरूबाट सबैले सक्षम भएर राम्रो काम गर्छन् भन्नु छैन। यदि त्यो पार्टीले सबै सक्षम भएर राम्रो काम गर्छन् भने म पनि त्यो पार्टीलाई ज्यान दिएर साथ दिन तयार छु। र बुद्धि अधिकारी बुवाले पनि भन्नुभएको छ, देश बनाउनतिर लाग्नुहोस्, जनताको भविष्य बनाउनतिर लाग्नुहोस्। र अब देश चाहिँ डुबिसक्यो। कसले डुबायो? नेपाली जनताले डुबाएको हो यो? तपाईँहरूले डुबाउनु भएको र होइन नि त। तपाईँहरूले त रोजीरोटीको लागि लड्नु भएको छ। 20,000 लगानी गरेर खेती गर्नुहुन्छ, 5,000को रासन फल्छ, त्यसको पनि कर तिर्नु भएको छ। तर राज्यले माटो कुन माटोमा कुन बिउ फल्छ, त्यो माटोलाई उर्वरा शक्ति कसरी बनाउने, कुन मौसममा कुन लगाउने, कुनै तपाईँहरूसँग मापदण्ड लिएर आएको छ? कुनै सरकारले आएको छैन। र देश बनाउनै पर्छ। अब युवा रोजगार, मैले अघि नै भने एक घर एक रोजगार, युवालाई देशमा राखौँ र देशमा चाहिँ परिवर्तन गर्ने वातावरण गराउँ भनेर बुवाले भन्नुभएको छ। यो हामीले परिवर्तन ल्याउनलाई गाह्रो छैन, किनभने अघि पनि मैले भने स्वर्ग जस्तो हाम्रो देश, भगवान जस्ता नेपाली जनता छन् भने दानवलाई रजाई गर्न दिइएन 5 वर्ष भने देश आफै बन्छ।
हिजो सिङ्गापुर के थियो तपाईँहरूले इतिहास पढ्नुभएको होला। लिवाङले त्यो देश लिने बेलामा रुँदै देश हस्तान्तरण गरेका हुन्। त्यो देशमा न पिउने पानी थियो, न कुनै आयस्रोत थियो। टिनको छाप्रा हालेर त्यो जनता राखेर त्यही जनतालाई कजाएर त्यही जनतालाई परिश्रममा लगाएर अहिले सिङ्गापुर कहाँ पुग्यो? कुनै आयस्रोत नभएको देशमा त्यस्तो छ भने हाम्रा नेपाली जनताहरू यदि परिवार पाल्न सक्ने वातावरण देशले बनाउँछ भने परिश्रम गर्न पछि हट्नुहुन्न, श्रमदान गर्न पछि हट्नुहुन्न, मलाई विश्वास छ। र मैले के विचार राखेको छु भने यी सबै हजुरहरूका चाहिँ उत्तरलाई चाहिँ उत्तर बनाउनको लागि यो देशमा दुईटा मात्रै दलको खाँचो छ। अहिले यो एउटा इन्डियाको प्रान्त जत्रो देशमा 200वटा पार्टी किन चाहिएको छ? देश किन टुक्रा टुक्रा बनाउनु परेको छ? 3 करोड जनता भनेको त धेरै कम हो। यो भगवानले आशिष दिएर उत्पादन गरेको यो देशमा 3 करोड जनता भनेको धेरै थोरै हो, धेरै कम हो। यी जनताहरूलाई रोजगार दिन नसक्नु देशको कमजोरी हो। यत्रो कर उठेको छ, विदेश रेमिटेन्स यत्रो आएको छ होइन, हाम्रो आम्दानी त थोरै त छैन त, तर भ्रष्टाचारले गर्दाखेरि जनता माथि उठ्न सक्नु भएन। त्यसले गर्दा दुईटा मात्रै दल हुन्। ती दलको यो 2/3 3/3 देशमा चाहिँदैन, बहुदलले देश चलायोस् र एउटा नेपाली जनताले चुनेर प्रत्यक्ष चाहिँ एकजना व्यक्ति राष्ट्र नायक बनोस्। त्यो राष्ट्र नायकले गलत गर्यो भने नेपाली जन भुइँबाटै नेपाली जनताले फाल्न मिल्ने कानुन बनोस् र बहुदलको जुन प्रधानमन्त्री बनेर उहाँले सरकार चलाउनुहुन्छ, सरकार चलाउने व्यक्तिले गलत गर्यो भने राष्ट्र नायकले फाल्न मिलोस्। यदि यो बन्यो भने यो सानो देश बन्नलाई, नेपाली जनताको भविष्य सुध्रनलाई त्यति धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि म एकजना व्यक्ति पार्टी छोडेर स्वतन्त्र उठेको हो। हाम्रा विचार तपाईँहरूलाई कस्तो लाग्छ, यी विचारको फेरि तपाईँहरूले चाहिँ अहिले जवाब तपाईँहरूले दिनुभयो, तपाईँहरूले अहिले क्वेसन सोध्नुभयो भने त्यसको जवाब म फेरि दिनेछु। र कानुन बनाउन पार्टीले बनाउने होइन। अब अहिले चाहिँ यो दलीय व्यवस्था छ, दलमा एकजना गएर के गर्नुहुन्छ भन्ने विचार जसरी राख्नुभएको छ, दलीय व्यवस्थै फ्याँकिदिन्छौँ हामीले। हामीलाई दलीय व्यवस्थै चाहिँदैन। यो दलीय व्यवस्थाले भ्रष्टाचार निम्तायो, जनता नङ्गायो, बाटो विकास गर्ने भनेर करोडौँ रुपियाँ लगानी गर्यो, 2 लाख रुपियाँ चाहिँ रोडमा आइपुग्छ। बिचमा बाँड्दा बाँड्दा कार्यकर्ता पाल्न पर्यो होइन, आफन्त पाल्न पर्यो, आफ्ना मामाको छोरा, दाजुको छोरा, आफ्नो छोरा होइन, भट्टी पसलमा गएर इन्जोय गरेर चाहिँ दारू रक्सी खानै पर्यो। एउटा खोकी लाग्यो भने सिङ्गापुर अमेरिका कहाँ हुन्छ जानै पर्यो। त्यसैले गर्दा अब जनता न्युट्रलमा भएको बेलामा तपाईँले नयाँ पार्टीलाई सपोर्ट नगरेर कसरी उठ्नुभयो भन्नुभएको छ हाम्रो रामजी अधिकारीज्यूले। नयाँ पार्टी हिजो पनि नयाँ पार्टी एमाले नयाँ थियो, काङ्ग्रेस 2007 सालदेखि नयाँ थियो। त्यसले गर्दाखेरि नयाँ पनि सबैको मुख हेरियो। मलाई कसै पार्टी खोल्दै गएर धेरै पार्टी बन्दै जाँदाखेरि अब नयाँ पार्टी नयाँ पार्टी भनेर पछि हामी लाग्दै गर्दा नयाँ पार्टीबाट पनि मैले कुनै आशा देखिनँ। एमालेलाई पनि हजुरहरूलाई थाहै छ होला, बहुमतले जिताइयो, माओवादीले पनि जिताइयो। त्यसले गर्दाखेरि मेरो विचार के हो भने म एक्लै गएर त्यो ठाउँमा तपाईँहरूको आवाज डाइरेक्ट उठाउन सक्छु। म भुइँ मान्छे बिचमा मसँग कोही हुँदैन, सिधै मसँग तपाईँहरूले कन्ट्याक्ट गरेर केन्द्रमा यी समस्याहरू समाधान गर्न सकिन्छ भन्ने विचार लिएर म चाहिँ सिङ्गल उठेको हो। रामजी भाइलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी सबै एक एक हरेक व्यक्तिहरू एक एक पार्टीमा छौँ। हामीले पार्टीलाई गाली गरेका चाहिँ होइनौँ। पार्टीले कस्ता काम गरे तपाईँहरूले आफै मूल्याङ्कन गर्ने हो, आफै विचार गर्ने हो। राम्रा छन् भने राम्रो भन्नै पर्छ, हौसला दिनै पर्छ, उहाँहरूको खुट्टा अडाउनै पर्छ। नराम्रा छन् भने हजुरहरूले उनीहरूलाई खबरदारी पनि गर्नुपर्छ। त्यसैले गर्दाखेरि भोलि राम्रो काम गरेछन् कुनै पार्टीले, मैले केही गर्न सकिनँ भने उहाँलाई साथ दिन त तपाईँहरूको आवाज हो, तपाईँहरूले साथ दियो भने मैले साथ दिन सक्छु। तर विचार तपाईँहरूको, मैले अघि नै भने म पार्टीको रिमोटबाट होइन, जनताको रिमोटबाट चल्न चाहन्छु। म कुनै पार्टीको आदेशबाट होइन, भुइँ मान्छेको स्वरबाट चल्न चाहन्छु भनेर म स्वतन्त्र उठेको। मलाई कुनै पार्टीले टिकट नदिएर म उठेको होइन, मलाई पार्टीले टिकट दिनुभएकै हो। मलाई उहाँले योग्य ठान्नुभयो, उहाँलाई उच्च सम्मान गर्छु। तर जनताका आवाज त्यो ठाउँमा पुग्नलाई टाइम लाग्छ भने जस्तो हुँदैन कि भनेर म आफै उठेको। त्यसैले गर्दा तपाईँहरूको विचार मिल्यो भने र यसलाई यतिको व्यक्तिलाई दिँदा हुन्छ जस्तो लाग्यो भने मात्रै मैले फेरि मैले त्रिभुजमा भोट हाल्नुहोस् भन्दिनँ। तपाईँहरूको व्यक्तिगत अधिकार हो यो। त्यो अधिकार तपाईँहरूले सही व्यक्ति सही ठाउँमा युज गर्नुहोला भन्ने मैले कुरा राखेँ। र फेरि पनि अरू उम्मेदवार साथीहरू नआउन्जेल हजुरहरूले चाहिँ अरू पनि विषयमा यसमा के छ उठेर क्वेसन सोध्न सक्नुहुन्छ है। धन्यवाद।
त्यति हाम्रो अरू जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। कार्यक्रमको सन्दर्भमा अघि नै हामीले मोडालिटी पनि भनेका थियौँ, त्यही परिधिभित्र रहेर नै यहाँहरूले आफ्नो व्यक्तित्व र नेतृत्वलाई स्थापित गर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। यसमा चाहिँ कार्यक्रमको एउटा मस्कत भनेको के थियो भने सबैजना उम्मेदवारहरू यसरी नै आउनुहुन्छ हैन, सबैलाई बोलाउने। यो कास्की क्षेत्र नम्बर 2 बाट कतिजनाले उम्मेदवार दिनुभएको छ भन्दा 17 जनाले दिनुभएको छ। 17 जना नै आउनुहुन्छ र उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ र हामीले जो मतदाताहरू हुनुहुन्छ त्यस्तै उहाँहरूले आफ्नो आफ्नो एउटा जनताहरू बीच प्रतिबद्धता, घोषणापत्र अथवा उहाँहरूको विकासप्रतिको योजना, दृष्टिकोण के छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्छ भन्ने नै हामीले विश्वास लिएका थियौँ। र यद्यपि केही साथीहरू आउँदै हुनुहुन्छ र यहाँहरूले खुल्ला रूपमा छलफल गर्न पनि सक्नुहुन्छ। यो कार्यक्रम पनि कस्तो लागेको छ यो बिचमा पनि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। यही अनुरोध गर्दै म यता फ्लोरतिरै राख्न चाहन्छु। अरू पनि तपाईँहरूले जस्तो कुनै उम्मेदवारहरूप्रति पनि तपाईँले केही छ भने नाम अथवा यो उम्मेदवारलाई मेरो यो चाहिँ सोध्ने छ भन्ने पनि हुनसक्छ। अब हामीले प्रस्तुति गर्ने चाहिँ समय उम्मेदवारहरूलाई दिने भनेर छुट्याएका थियौँ हैन। के छ यता पछाडिबाट? उज्यालो नेपाल पार्टी जुन कुशल गुरुङ चाहिँ हाम्रो बीचमा उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले यो कार्यक्रम अगाडि आएर बसिदिनु होला कृपया। हाम्रो एउटा कार्यक्रमको मोडालिटी के छ भने 10 मिनटको समय हामीले उम्मेदवारलाई दिने र कोही कसैप्रति पनि दुर्भाव राखेर अथवा घृणायुक्त अभिव्यक्ति दिन पाइने छैन। र हजुरले आफ्नो उम्मेदवारी दिनुभएको छ, किन दिनुभयो, आफ्नो सामाजिक, राजनीतिक तथा अन्य जीवनका चाहिँ जुन योगदानहरू, सामाजिक योगदान, राजनीतिक योगदानसँगै यो क्षेत्रमा हजुरले क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनको उद्देश्य के हो र यो क्षेत्रलाई यहाँहरूले कसरी हेर्नुहुन्छ हैन? विकास र समृद्धिको यात्रामा हाम्रो यो भरतपोखरी विकास मञ्च भन्ने जुन संस्था, यो एउटा साझा एउटा संस्था हो। यो सबैको अपनत्व हुने गरी हामीले यहाँ 17 जनालाई नै हामीले आमन्त्रण गरेका थियौँ र अहिलेसम्म हाम्रो चाहिँ 6 जना उम्मेदवारहरू आएर हामीलाई चाहिँ हौसला बढाउनु भएको छ। आशा छ अझै 2 जना आउँछौँ भन्नुभएको छ। हामी किनभने हामीले एउटा पुलको काम गरेका हौँ, यसको मतलब संस्था सबैको हो, तर नेतृत्व र व्यक्तित्व चाहिँ आफ्नो भएको हुनाले त्यो नेतृत्व र व्यक्तित्वलाई हाम्रा यस निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतका जुन मतदाताहरूलाई आफ्नो प्रतिबद्धता पत्र, घोषणा पत्र र समृद्ध नेपाल र सुखी नेपाल बनाउने यात्रामा यहाँहरूले गरेका प्रतिबद्धताहरू के छन्, जनताहरूका बीचमा प्रस्तुत गर्ने एजेन्डाहरू के छन्, यसलाई पस्किदिनु हुन अनुरोध गर्छौँ। त्यसपछि हामी फेरि तपाईँलाई हाम्रो यस क्षेत्रका जनताहरूले प्रतिनिधिमूलक तरिकाले चाहिँ प्रश्न गर्नुहुनेछ र प्रश्नको चित्तबुद्ध उत्तर स्वयं उम्मेदवारले दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र उहाँलाई चाहिँ आफ्नो परिचयसहित आफ्ना चुनावी प्रतिबद्धताहरू के छन्, एजेन्डा के छन् अगाडि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कुशल गुरुङ, यहाँ उपस्थित हुनुभएको छ। हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 का सदस्य हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका व्यक्तित्व आदरणीय हेमबहादुर थापा पराजुली ज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को एउटा उम्मेदवार जो चाहिँ एउटा सशक्त व्यक्तित्व हुनुहुन्छ, प्रगतिशील लोकतान्त्रिक पार्टीका दीपक भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। अरू सबै व्यक्तित्वहरूलाई हामीले चाहिँ आसन ग्रहण चाहिँ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सबै आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। उहाँहरूले आफ्नो चुनावी प्रतिबद्धता प्रस्तुत गरिसकेपछि जनताहरूले प्रश्न गर्नुहुनेछ र त्यो प्रश्नको चित्तबुद्धो एन्सर उहाँहरूले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
सुनार उहाँ चाहिँ उपस्थित हुनुभएको छ। उहाँ चाहिँ उम्मेदवार पनि रहेको कुरा मैले यहाँ प्रगतिशील लोकतान्त्रिक पार्टी नेपालबाट चाहिँ यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले अनुरोध गरेँ र मैले सुरुमै अघि भनिसकेको छु, हामीले यो संस्था साझा संस्था भएको हुनाले यसको मर्यादा, व्यक्तित्व र नेतृत्वको विषयमा हाम्रा उम्मेदवारहरू पक्कै पनि सूचित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले अघि भनिसकेको छु। आफ्नो विचारहरू प्रस्तुत गरिदिनु हुनको लागि आदरणीय कुशल गुरुङज्यूलाई म अनुरोध गर्छु। उहाँ चाहिँ यस क्षेत्रको उम्मेदवार पनि रहनुभएको छ। धन्यवाद दिन चाहन्छौँ। कुशल गुरुङज्यूले आफ्नो घोषणापत्र, हामीले चाहन्थ्यौँ सबै 17 जनाले नै यसरी घोषणापत्र लिएर आउने अनि त्यसपछि एउटा जुट्ने र जुटाउने माध्यम, एउटा प्लेटफर्मको काम गरेका हौँ र सबै उम्मेदवार हाम्रो लागि उत्तिकै मूल्यवान, महत्त्वपूर्ण रहनुभएको छ, जसले भरतपोखरी विकास मञ्चलाई, भरतपोखरीको यो भूमिलाई टाढाबाट सम्झेर पनि यहाँसम्म आउनुभयो, आफ्नो विचार पनि राख्नुभएको छ। उहाँहरूलाई पनि हामी संस्थाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सबैलाई सफलताको शुभकामना पनि भन्न चाहन्छौँ। अब भने आफ्नो प्रस्तुति बिहान पनि समयमै आएर फेरि फर्केर जानु, फेरि आउनुभयो भनेपछि उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। आदरणीय हेमबहादुर थापा पराजुली, हामी किरणजी भनेर पनि चिन्छौँ, उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यहाँ चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँलाई चाहिँ आफ्नो चुनावी प्रतिबद्धताहरू र उहाँ निर्वाचित भएको खण्डमा यो क्षेत्रको विकास र समृद्धिका निम्ति उहाँसँग के के योजनाहरू छन् त्यो विषयमा हामीले साक्षात्कार गर्नको लागि र मतदाताहरूलाई आफ्नो विचारहरू प्रस्तुत गरिदिनको लागि म हार्दिक आमन्त्रण गर्दछु। र हामीले प्रदान गरेको समय 10 मिनट रहेको छ, त्यो आशा छ त्यही समयभित्र नै उहाँले आफ्नो प्रस्तुति गर्नुहुन्छ।
भरतपोखरी विकास मञ्चद्वारा आयोजित यस साक्षात्कार कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित मेरा प्रतिस्पर्धी मित्रहरू, उहाँहरू जस्तो योग्य, सक्षम, त्यागी र एउटा स्पष्ट दृष्टिकोण भएका प्रतिस्पर्धीहरूसँग आफूलाई पनि प्रतिस्पर्धीको लाइनमा उभ्याउन पाउँदा म आफूलाई भाग्यमानी ठानेको छु। म उहाँहरूको उज्जवल राजनीतिक भविष्यको पनि कामना गर्न चाहन्छु। साथसाथै यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरूमा नेपाली कम्युनिस्ट पार्टी कास्की जिल्ला क्षेत्र नम्बर 2 को उम्मेदवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निर्वाचनको दौरानमा छौँ र हाम्रा प्रतिबद्धताहरू सार्वजनिक गरिरहेका छौँ। हामीले यो मुलुकको सार्वभौम सत्ताको मालिक जनतालाई बनाएका हौँ। यो निर्वाचनको माध्यमबाट जनताले, मतदाताले आफूमा रहेको राजकीय अधिकार, आफूमा रहेको सार्वभौम सत्ताको अधिकार आफ्नो प्रतिनिधिमा हस्तान्तरण गरेर एउटा प्रतिनिधि चयन गर्ने, आफ्नो वारिसले चयन गर्ने यो प्रणाली हो। मालिकहरूले, सार्वभौम सत्ताका मालिकहरूले आफ्ना सेवक चयन गर्ने एउटा प्रक्रिया, एउटा माध्यम निर्वाचन हो। सार्वभौम सत्ता जनसमुदायहरूले आफूलाई उपयुक्त सेवक चयन गर्नुहुनेछ भन्ने विश्वाससहित हामी निर्वाचनको मैदानमा दौडिरहेका छौँ। उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा प्रस्तुत भइरहँदाखेरि हामी कुन परिवेश र प्रक्रियाका कारणले गर्दा यो निर्वाचनमा हुन गइरहेको छ, हामी मिसन 84 भनिरहेका छौँ, किन 82मै निर्वाचन हुन पुग्यो भन्ने किसिमको हामी त्यसका जिउँदा साक्षीहरू हौँ। अहिले पनि हामीले हाम्रा मोबाइलका स्क्रिनहरूमा ती विभत्सकारी घटनाहरू हेरिरहेका छौँ। भदौ 23 गते काठमाडौँको सडक रगत र आँसुले भिज्यो। नवयुवाहरूले गरेको सामान्य मागहरू, यो मुलुकमा सुशासन कायम हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, सोसल मिडिया सुचारू हुनुपर्छ, शासकीय प्रणालीमा सुधार हुनु जस्ता पर्छ जस्ता मागहरूलाई राखेर काठमाडौँको सडकमा गरेको आन्दोलनमा तत्कालीन सरकारले गरेको विभत्स दमनका परिणामस्वरूप थुप्रै दर्जनौँ हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरूले रगत बगाए र भदौ 24 गते फेरि त्यसको आक्रोश स्वरूप व्यक्त भएको आन्दोलनले तत्कालीन सरकार विस्थापित हुन पुग्यो र भदौ 24 गते फेरि अर्को विध्वंसको परिस्थिति सिर्जना भयो र त्यो परिवेश र त्यो प्रक्रियाबाट चाहिँ समाधान गर्नको लागि हामी निर्वाचनको प्रक्रियामा सहभागी छौँ। पहिले म के निवेदन गर्न चाहन्छु भनेदेखि भदौ 23 गतेको घटनाको उत्पादक तत्कालीन दुई तिहाईको सरकार कङ्ग्रेस र एमालेको सरकार हो र भदौ 24 गते प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि जुन विभत्स हत्या, लुटपाट, काठमाडौँका सिंहदरबारदेखि लिएर ऐतिहासिक धरोहरमाथिको आक्रमण भयो, त्यसको उत्पादक र त्यसको निर्देशक को थियो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। कसका कारणले गर्दाखेरि सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो भन्ने कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। म अमुक राजनीतिक पार्टीलाई अहिले यो निर्वाचनको बेलामा चाहिँ उहाँहरूको नाम लिन चाहिँ चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ। यो निर्वाचनको प्रक्रियामा सहभागी भएर आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरिरहँदाखेरि मैले 5वटा आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेको छु। एक नम्बरमा यहाँबाट निर्वाचित भएर गइसके पछाडि हामीले यो मुलुकको कानुनी व्यवस्थालाई कायम गर्नुपर्नेछ। संविधानमा सुधार गरेर हाम्रो शासकीय प्रणाली र निर्वाचन प्रणालीको बीचमा तालमेल मिलिरहेको छैन, जसको कारणले गर्दाखेरि सङ्कटको उत्पादन र पुनरुत्पादन भइरहेको छ र एउटा अस्थिरताको उत्पादन भइरहेको छ। हामीले शासकीय प्रणालीमा सुधार गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसदको माध्यमबाट एउटा संविधानमा सुधार गर्न पर्ने किसिमको अवस्था छ। त्यो दायित्वसहित हामी निर्वाचित भएर जानेछौँ। आज पनि शिक्षा ऐन 2028 को छ, भूमि सुधार ऐन 2034 को छ। थुप्रै कानुनहरू सङ्घीय सरकारले बनाउन नसक्दाखेरि, नबनाउँदाखेरि चाहिँ प्रदेश र स्थानीय तहले आफ्ना कानुनहरू बनाउन सकिरहेका छैनन्। 212 भन्दा बढी कानुनहरू हामीले निर्माण गर्नुपर्ने छ भनेदेखि थुप्रै कानुनहरू समय अनुकूल संशोधन गर्नुपर्नेछ। एउटा विधायकको हिसाबले, कानुनको विद्यार्थीको हिसाबले यहाँको जन जन र यहाँको मन मन र यहाँको माटोको सुगन्ध बुझेको कारणले गर्दाखेरि जनताको पक्षमा कानुन निर्माण गर्ने कुरामा मेरो भूमिका रहनेछ। एउटा कुशल विधायकको रूपमा जनताका कानुनहरू, जनताका पक्षका कानुनहरू लेख्ने कुरामा मेरो भूमिका रहनेछ। मैले जनताको बिचमा त्यो प्रतिबद्धता जाहेर गरेको छु। दोस्रो कुरा, हामी एउटा विकासका अगुवा र दृष्टिकोण निर्माणकर्ता पनि हौँ। पोखराको समग्र विकास र सिङ्गो मुलुकको विकास कसरी गर्न सकिन्छ, यो मुलुकको आर्थिक समृद्धिलाई कसरी हासिल गर्न सकिन्छ र यो मुलुकमा कसरी हामीले चाहिँ बेरोजगारीको समस्या समाधान गर्न सकिन्छ र वर्षौँदेखि हाम्रा सङ्ग्रहित इच्छाको रूपमा रहेको चाहिँ समृद्धिको चाहनालाई हामीले कसरी पुरा गर्न सकिन्छ, भौतिक विकास सँगसँगै हाम्रो आत्मिक र आध्यात्मिक विकासलाई कसरी गर्न सकिन्छ र मानवीय सुख कसरी प्राप्त गर्न सकिन्छ, आध्यात्मिक सुख कसरी प्राप्त गर्न सकिन्छ, ह्याप्पिनेस कसरी प्राप्त गर्न सकिन्छ भन्ने किसिमका विषयहरू छन्। यो छोटो 10 मिनटको कार्यक्रममा सबै विषयहरू यहाँ प्रस्तुत गर्न त सम्भव छैन र पनि हामीले यो मुलुकको साधन स्रोत र शक्तिलाई, साधन स्रोत मुख्य गरी तीनवटा पुँजीहरू छन्। राष्ट्रिय चाहिँ सरकारी पुँजी आज चाहिँ भ्रष्टाचार, राजस्व चुहाड जस्ता कारणले गर्दाखेरि चाहिँ त्यसको दुरुपयोग भइरहेको छ, हामीले देखिरहेका छौँ। हामीले तीन खम्बे अर्थनीति भनेकोमा निजी क्षेत्रको पुँजी पलायन भइरहेको छ। मेरै निर्वाचन क्षेत्रमा पनि म आज द्वीपमा गएको, त्यहाँ थुप्रै घरहरू खाली छन् र आज त्यहाँका बासिन्दाहरू अस्ट्रेलिया, क्यानाडा, युरोप र विभिन्न स्थानमा बसाइ सरिरहेका छन् र ठुलो मात्रामा पुँजी पलायन भएको छ। युवा पलायनको कथा त हामीसँग बलगर्ती कथाहरू छन्। त्यसले गर्दाखेरि हाम्रा एकातर्फ अर्कोतर्फ भनेको सहकारीको पुँजी बनियो भनेदेखि अब आज मेरो क्षेत्रमा 40,000 भन्दा बढी सहकारी पीडितहरू छन् र उनीहरूको बचत अहिलेसम्म फिर्ता हुन सकिरहेको छैन। तीन खम्बे अर्थनीतिका तिनटै खम्बाहरू ढालेर हामीले आर्थिक विकास र समृद्धिको सपना बाँडिरहेका छौँ। यो तिनटै क्षेत्रलाई सुधार गरेर राष्ट्रको पुँजी विकास गरेर पुँजीलाई पुँजी, श्रम र सिपलाई परिचालन गरेर यो मुलुकको आर्थिक भविष्यतर्फ, उन्नतितर्फ लैजाने किसिमको कुरामा हाम्रो स्पष्ट दृष्टिकोण रहेको छ र त्यो उद्देश्य पुरा गर्नको लागि मैले उम्मेदवारी दिएको छु।
तेस्रो कुरा, अहिले समन्वयकर्ताको जरुरी छ। तिनै तहको सरकार, प्रदेश सङ्घ र स्थानीय तहको बिचमा समन्वय हुन नसक्दाखेरि चाहिँ हाम्रा राजस्वहरू, हाम्रा पुँजीहरू ठिक ढङ्गले परिचालन हुन सकिरहेका छन् र योजनाहरू ढिलाढाला भइरहेका छन्। सबै विचारहरूको मुख्य गरी चाहिँ वामपन्थी विचारहरूलाई एकताबद्ध गरेर सम्पूर्ण वामपन्थीहरूको एक ठाउँमा ल्याउने हामी त्यो अभियानमा छौँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि प्रजातन्त्रवादीहरूको, उदार लोकतन्त्रवादी शक्तिहरूको पनि यो मुलुक निर्माणमा ठुलो भूमिका रहेको छ। उहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ र नयाँ र स्थापित, नयाँ र आउँदै गरेका दलहरूलाई पनि जिम्मेवार र जवाफदेही बनाएर हामीले यो मुलुकको उहाँहरूको एजेन्डालाई पनि मूल प्रवाहीकरण गर्न चाहन्छौँ। त्यो प्रकारको सबै विचार, सबै धर्म, सबै भाषा, सबै भूगोल, सबै जात जाति, भाषा, धर्म, संस्कृति र भूगोलको एकताद्वारा सामूहिक प्रयत्नद्वारा हामीले यो मुलुक निर्माण गर्ने हो। त्यसको अगुवाई गर्न एउटा कुशल समन्वयकर्ता चाहिएको छ। त्यो समन्वयकर्ताको भूमिका पुरा गर्नको लागि पनि म यहाँ उपस्थित भएको छु। अर्को कुरा, हामी सामाजिक रूपान्तरणकर्ता हौँ। यो मुलुकको अझै पनि सामाजिक रूपान्तरण छ, महिलामाथिको विभेद अहिले पनि जारी छ। थुप्रै ठाउँमा हाम्रा चेलीहरूमाथि चाहिँ तेजाब आक्रमण भइरहेको छ। महिलाको बोक्सीको नाममा दिशा खुवाउने किसिमको अवस्था हामीले देखिरहेका छौँ। दलितहरूमाथिको जातपात जन्ने विभेद जारी छ। आदिवासी जनजातिको पहिचान, अधिकार र आत्मसम्मानका कुराहरू जारी छन्। मजदुरका, किसानका, भूमिहीन सुकुम्बासीका समस्याहरू ज्यूका त्यौँ छन्। त्यसैले हामी एउटा सामाजिक रूपान्तरणको आन्दोलनमा सहभागी भएर आएको कारणले गर्दाखेरि हामी उम्मेदवार हुँदा वा नहुँदाखेरि पनि यो सामाजिक रूपान्तरणको मुद्दालाई हामीले अगाडि बढाउन जरुरी छ र त्यो मुद्दासहित सदनमा उपस्थित हुने, त्यो मुद्दासहित विषयगत समितिमा उपस्थित हुने, त्यो मुद्दासहित आवश्यक परेको ठाउँ बेलामा त्यो मुद्दासहित कार्यकारी जिम्मा लिएर जनतालाई डेलिभरी दिने उद्देश्यसहित यहाँ उपस्थित भएका छौँ। त्यसैले गर्दाखेरि अर्को हामीले चाहिँ एउटा सामाजिक रूपान्तरणकर्ताको भूमिकाको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरेर एउटा उम्मेदवारी दिएको छु। पाँचौँ कुरा, हामीले के कास्की जिल्लाका हामी मतदाताहरूले, कास्की जिल्लाका नागरिकहरूले के अपेक्षा पनि गरिरहेका छौँ भनेदेखि यो देशको प्रमुख राजधानी सहरमध्ये एउटा सहर हो, पर्यटनको राजधानी सहर हो, प्रदेशको राजधानी हो। के कास्कीबाट हामीले राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्दैनौँ? हाम्रो त्यो अभाव यहाँको जनसमुदायले, यहाँको मतदाताहरूले अपेक्षा गरिरहेका छन्। पूर्व सभामुख तारानाथ राणाबाट त्यो अपेक्षा पुरा हुन्छ भन्ने कास्कीवासी जनसमुदायहरूको अपेक्षा थियो। उहाँ सभामुख हुनुभयो, पछिल्लो दरबार हत्याकाण्ड काण्ड पछाडि उहाँ राष्ट्रिय राजनीतिमा त्यो उल्लेख्य भूमिका पुरा गर्न सक्नु भएन। उहाँको आफ्नो बाध्यता परिस्थिति होला, त्यो बारेमा म उहाँलाई आलोचना गर्न गएको होइन। यही क्षेत्रबाट निर्वाचित हुने तत्कालीन हाम्रा माननीय रविन्द्र अधिकारीबाट राष्ट्रिय राजनीतिमा त्यो भूमिका पुरा हुन सक्छ भन्ने किसिमको विश्वास कास्कीवासी जनसमुदायले, हामी उहाँसँग राजनीतिक रूपमा सँगै थिएनौँ र पनि त्यो किसिमको अपेक्षा थियो। उहाँको दुर्भाग्यवश दुर्घटनामा मृत्यु हुन पुग्यो, त्यो अभाव पुर्याउन सकेन। आज कास्कीले त्यो अभाव महसुस गरिरहेको छ र यहाँ उपस्थित भएर यो भरत पोखरीको जमिनमा आफ्नो अब तपाईँहरूको आँगनमा, तपाईँहरूको काखमा सँगै हुर्केको छोराले त्यो किसिमको आकाङ्क्षा सहित यहाँ उपस्थित छ र कास्की जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित भएर कास्की जिल्लाको मात्रै होइन, पोखराको मात्रै होइन, यसको टेरिटोरीको मात्रै होइन, सिङ्गो मुलुकको राजनीतिको नेतृत्व गर्ने, सिङ्गो मुलुकको चाहिँ राजनीतिलाई अगाडि बढाउने र कास्की जिल्लाको भूगोलबाट जन्म भएर चाहिँ सिँगै देशको नेतृत्व गर्ने ठाउँ, त्यो महत्त्वाकांक्षा सहित हामी उपस्थित भएका छौँ र जनतालाई, कास्की जिल्लावासी जनतालाई त्यो राष्ट्रिय नेताको अभावको परिपूर्ति पनि हामीले गर्नेछौँ, त्यो विश्वास सहित यहाँ उपस्थित भएका छौँ। मेरो समय कति छ? र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने पोखरा र यस क्षेत्रको विकासको लागि मैले स्पष्ट दृष्टिकोणसहित यहाँ उपस्थित भएको छु। पोखराको सेरोफेरोबाट मात्रै पोखरा हेरेर पोखरा हुँदैन। पोखरा भौगोलिक हिसाबले यस्तै एउटा निश्चित भूगोल हो, सांस्कृतिक हिसाबले यसको क्षेत्र अझ बृहत छ। आर्थिक हिसाबले हेर्ने हो भनेदेखि पोखराको आर्थिक जीवन उत्तरमा चाहिँ हाम्रो उत्तरको छिमेकीसँग र दक्षिणमा हाम्रो दक्षिणको छिमेकीसँग जोडिन्छ भनेदेखि राजधानीबाट नजिकै रहेको सहरको रूपमा यो रहेको छ। यसलाई कनेक्टिभिटीको हिसाबले जोड्नको लागि हामीले अल्पकालीन, दीर्घकालीन र तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्नुपर्छ। यहाँबाट नजिकै चेपे मर्स्याङ्दी उपत्यका छ, राइनास्टार, यतापट्टि भानु, उतापट्टि पालुङटारसम्म हामी 1 घन्टामा पुग्ने बाटो बनाउन सक्छौँ। हामी त्यो महत्त्वकांक्षा नागढुङ्गामा सुरुङ मार्ग बन्न सक्छ भनेदेखि लमजुङको डाँडामा पनि सुरुङ हामी 2.5 किलोमिटर मात्रै सुरुङ मार्ग निर्माण गर्न सक्ने हो भनेदेखि हामी पालुङटार 1 घन्टामा पुग्न सक्छौँ। यहाँबाट 4.5 किलोमिटर मात्रै सुरुङ मार्ग निर्माण गर्दाखेरि चाहिँ हामी 1 घन्टामा दक्षिणको छिमेकीको सिमानासम्म पुग्न सक्छौँ। र हामीले 2.5 किलोमिटर मात्रै सुरुङ मार्ग निर्माण गर्दाखेरि काली गण्डकी उपत्यका हामीले चाहिँ यतापट्टि कुस्मा, गियादी, पारिपट्टि बलेवा र चाहिँ बागलुङ र कुस्मासम्मको चाहिँ हामी एप्रोच रोड बनाउन सक्छौँ र त्यो काली गण्डकी करिडोरसँग हामीले जोड्न सक्छौँ। त्यसैले यो क्षेत्रको विकासको कुरा गर्ने हो भनेदेखि यहाँको स्थानीय सरकारले यो टेरिटोरीबाट सोच्ला, प्रदेशले यहाँको चाहिँ आफ्नो प्रदेशको टेरिटोरीबाट सोच्ला, हामी सङ्घबाट निर्वाचित भएर जाने हो भनेदेखि अब राष्ट्रिय गौरवका योजनाहरू पोखरामा आउन सक्छ कि सक्दैन? हामीले आउन सक्छौँ कि सक्दैनौँ? त्यो राष्ट्रिय गौरवका योजनामा यहाँको चाहिँ पोखरालाई जोड्न सक्छौँ कि सक्दैनौँ र यो क्षेत्रको समग्र विकासमा हामीले जोड्न सक्छौँ कि सक्दैनौँ? हामीले एउटा स्मार्ट सिटीको रूपमा यसलाई विकसित गर्ने र आधुनिक सहरको रूपमा विकसित गर्ने भनेका छौँ। त्यतिखेर हाम्रो कुशल गुरुङ जस्ता विज्ञहरूसँग ऊर्जाको क्षेत्रमा के गर्न सकिन्छ भनेर उहाँहरूलाई हायर गराउँला। त्यो यातायातको क्षेत्रमा हामी के गर्न सक्छौँ, यातायातका विज्ञसँग कुरा गरौँला। हाम्रो भवन निर्माण आचार संहिता कसरी निर्माण गर्नुपर्छ र हामी यो क्षेत्रमा कस्तो भूगोल भवन निर्माण गर्नुपर्छ त्यस सम्बन्धी विज्ञहरूलाई हायर गरेर अथवा उहाँहरूको राय सल्लाह लिएर कुरा गरौँला। यो क्षेत्रको वातावरण संरक्षणको लागि के गर्न सकिन्छ, यहाँको सामाजिक सम्बन्धहरूलाई र भित्रसम्म रहेका जन जनमा रहेका यहाँको संस्कृतिलाई मूलत गण्डकी क्षेत्रका र पोखरा क्षेत्रका संस्कृतिहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने किसिमका विषयहरू सांस्कृतिक विज्ञहरूसँग बसेर पनि छलफल गर्न सकिन्छ। स्पष्ट रूपमा म एउटा के दृष्टिकोणसहित राजनीतिक नेतृत्वले गर्ने भनेको एउटा दृष्टिकोण हो, यो क्षेत्रलाई पोखरालाई एउटा आधुनिक र विश्वकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा पुर्याउनको लागि त्यो दृष्टिकोण र त्यो किसिमको परियोजना, त्यो किसिमको भावनासहित यहाँ उपस्थित भएको छु। र यसलाई पोखरा क्षेत्रलाई, यो क्षेत्रका बासिन्दाहरूलाई पोखराको टेरिटोरीबाट एउटा सानो ठाउँबाट होइन अन्तर्राष्ट्रिय सहरको रूपमा विकसित गराउनको लागि त्यो किसिमको प्रतिबद्धतासहित यहाँ उपस्थित भएको छु। यहाँ हामी कहीँ कहीँ भ्रम पर्ने गर्छ, हाम्रो काम कर्तव्य र अधिकारको विषयमा पनि हामी अस्पष्ट छौँ, जसले गर्दाखेरि यहाँको वडाध्यक्षले के काम गर्ने हो, यहाँको स्थानीय पालिकाले के काम गर्ने हो, प्रदेशले के काम गर्ने हो र सङ्घले के काम गर्ने हो भन्ने विषयमा हाम्रो संविधानमा नै अधिकारका एकल सूची र साझा सूचीका व्यवस्थाहरू गरेका कारणले गर्दाखेरि सङ्घीय सांसदले गर्ने काम कर्तव्य र अधिकारको सन्दर्भमा हामीले स्पष्ट हुनुपर्छ। कहीँ कतै हामीले स्थानीय तह र प्रदेश तहबाट गरिने कामहरूको बारेमा चाहिँ बढी प्रतिबद्धता व्यक्त गरेको जस्तो पाउँछु। त्यो कुरामा हामी उम्मेदवारहरूले सच्याउनुपर्छ र जनतालाई सचेत गराउनुपर्छ भन्ने मलाई लाग्दछ। र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भनेदेखि यो भरत पोखरीको भूगोलमा उभिएर मैले धेरै पटक छलफल गरेको छु। यो अत्यन्तै राम्रो आवास क्षेत्र हो। अझ हाम्रो कुशल गुरुङ जस्तो विज्ञहरूलाई थाहा छ, शुक्ला गण्डकी यहाँ बगेर 24 घन्टा धारा प्रवाह बगिरहेको छ। यसले वातावरण र यो क्षेत्रलाई सिंचित गर्नको लागि ठुलो भूमिका निर्वाह गरेको छ। यो क्षेत्रमा जसरी सामुदायिक वनहरू छ, यसले वातावरणलाई अत्यन्तै सुन्दर पनि बनाएको छ। साथसाथै के गर्छ भन्दाखेरि यो वातावरण यहाँ चाहिँ आवास क्षेत्रको लागि अत्यन्तै राम्रो बनाएको छ। कुनै आर्किटेक्टले यो बुलजर एउटा चाहिँ बालुवाको जमिन हुन्थ्यो र कुनै आर्किटेक्टले यो चाहिँ यसलाई एउटा आवास क्षेत्र बनाउनु भएको पर्छ भनेर डिजाइन गरेर दिएको भए सायद त्यहाँ नदीको ठाउँमा नदी नै बनाउने थियो, आवास क्षेत्रको ठाउँमा आवासै बनाउने थियो, जहाँ जङ्गलहरू छन् त्यहाँ जङ्गल नै बनाउने थियो, जहाँ हामीले उच्च माथिल्लो भूगोल देखिरहेका छौँ जहाँबाट पोखरा, हिमाल र ताललाई एकै नजरले हेर्न सकिन्छ र अत्यन्तै रमणीय स्थान छ, त्यस्तै बनाउने थियो। त्यसले गर्दाखेरि प्राकृतिकले नै वरदानको रूपमा हामीलाई दिएको यो आवास क्षेत्र, यो उत्कृष्ट आवास क्षेत्रलाई हामीले यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक विकास सँगसँगै एउटा उत्कृष्ट क्षेत्रको रूपमा विकसित गर्ने प्रतिबद्धतासहित म यहाँहरूको घर दैलोमा उपस्थित छु र मलाई के विश्वास छ भनेदेखि यहाँहरूले मेरो दृष्टिकोण र नेतृत्वलाई विश्वास गरेर निर्वाचित गर्नुहुनेछ र फेरि सेवा गर्ने अवसर दिनेछ भन्ने विश्वाससहित मेरा केही भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
दिन चाहन्छौँ। हाम्रो यस कास्की जिल्ला निर्वाचन क्षेत्र रहेको क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ प्रत्यक्षतर्फको हुनुहुन्छ र यसै क्षेत्रको जुन भरत पोखरीकै एउटा कुशल व्यक्तित्व र नेतृत्वमा महत्त्वपूर्ण भूमिका समेत खेल्नुभएका व्यक्तित्व र अब उहाँलाई चाहिँ धन्यवाद पछि फेरि आमन्त्रण गर्न चाहन्छौँ। आफ्नो महत्त्वपूर्ण एउटा प्रतिबद्धता, उम्मेदवारी किन, यहाँसँग के के प्रतिबद्धता छन् विकास र समृद्धिका लागि। हामी यहाँ चाहिँ भरतपोखरी विकास मञ्चले हाम्रो यस क्षेत्रबाट उठेका उम्मेदवारहरूसँगको एउटा विचार, योजना र नीतिलाई हामीले एउटा रेकर्डेड हिस्ट्रीको रूपमा आज चुनाव नजित्दै गर्दा अथवा उम्मेदवार हुँदै गर्दा के बोलिन्छ र जितिसकेपछि भोलि के गरिन्छ भन्ने कुरा पनि फेरि यसको यो पनि एउटा सोसल अडिट हो, हैन? किनभने अडिट पछि मात्रै हुँदैन, पहिला पनि हुन्छ, अगाडि पनि हुन्छ। त्यही भएर हामीले हाम्रा उम्मेदवारहरूको अडिटिङ गर्नको लागि आइदिनुहोस्, तपाईँहरूको विचार राखिदिनुहोस् भनेर हामीले सबैलाई आमन्त्रण गरेका हौँ। र यहाँ जो आउनु भएको छ उहाँहरूप्रति म हार्दिक आभार त व्यक्त गर्छु नै। अब आउँदै हुनुहुन्छ दीपक भण्डारी, जो चाहिँ यसै क्षेत्रको प्रत्यक्षतर्फको उम्मेदवारको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ र उहाँले आफ्नो महत्त्वपूर्ण विचार राख्दै हुनुहुन्छ र उहाँले प्रतिनिधित्व गरेको पार्टीको नाम पनि म वाचन गर्न चाहन्छु। आदरणीय दीपक भण्डारी सरले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रतिनिधित्व गर्नुभएको छ र आफ्नो प्रतिबद्धता प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। भरतपोखरी विकास मञ्चको आयोजनामा गरिएको यस कार्यक्रमका सम्पूर्ण उपस्थित सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो नाम दीपक भण्डारी, प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चुनाव चिन्ह लिएर हजुरहरू माझ आइरहेको छु। देशमा विभिन्न राजनीतिक दलका उम्मेदवार साथीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट स्वीकार न्यानो अभिवादन। समयको परिवर्तन खेलकै कारण आज यो देश रोइरहेको छ। यो देश रोइरहँदा यो देशलाई मलमपट्टि लगाउनका लागि हामी युवाहरूको खाँचो छ। त्यही मलमपट्टि लगाउनको लागि तपाईँहरू समक्ष म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। साथमा मसँग 5वटा मलामहरू लिएर आएको छु, जुन मलामले चाहिँ यो देशको भविष्य कोर्नेछ र यो देश समृद्ध मुलुक बन्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु। साँच्ची नै लामो समयदेखि विभिन्न कालखण्डमा म विभिन्न राजनैतिक सङ्घर्षमा लाग्दै आफ्नो व्यवसाय पेसालाई सँगसँगै लाँदै यो क्षेत्रमा तपाईँहरू सामु आज बोल्न पाउँदा म धेरै आभारी पनि रहेको छु। म सानो भई मान्छे हो, मेरो भाषणभन्दा पनि मैले केही गरेर देखाउनु छ। समाज परिवर्तनका लागि समाजमा भएका विभेद, समाजमा भएका अस्थिरता, समाजमा भएका यो देशमा रहेको भ्रष्टाचार यावत चिजले हाम्रो देशलाई सही बाटो र सही निर्देशन दिन सकेको छैन। त्यसै कारण आज हामीले चाहेर नचाहेर पनि भदौ 23 र 24 को जेनजी आन्दोलन स्मरण गर्नुपर्ने हुन्छ। हामीले भनेका थियौँ, हामीले यो देशमा कम्युनिस्ट र काङ्ग्रेसले मात्र सम्भावना बोकेको चिज त्यो असफल भयो भनेर हामीले 2072 सालमै भनेका थियौँ। हजुरहरूलाई लाग्दो हो त्यति बेला कता कता नयाँ शक्ति उदयमान हुँदैछ र नयाँ शक्तिको खाँचो भनेर हामीले जुन दिन बोल्दै थियौँ 2072 सालमा मैले स्मरण गर्न चाहन्छु। विषय के थियो? सुशासन सहितको भ्रष्टाचार अन्त्य गर्दै यो देशलाई समृद्ध मुलुक बनाउनु पर्छ भनेर डाक्टर बाबुराम भट्टराईले त्यति बेला भन्नुभएको थियो। धेरैलाई लाग्थ्यो त्यति बेला, ठुला दलहरूलाई लाग्थ्यो कि एक्लै एक्लै पुगेर कहीँ पुग्दैन र यो गलत हो भन्ने भाष्य निर्माण भइरहेको थियो। आज तपाईँ हामीले त्यही उद्देश्य, त्यही बिउहरू, त्यही विचारहरू, 72 सालको विचार, बिउ, उद्देश्य आज 82मा छताछुल्न भयो। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो केही प्रतिबद्धताहरू र मैले सक्ने मात्रै प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्छु, नसक्ने मैले गर्दिनँ। म आफै उद्यमशीलतालाई विश्वास गरेँ र केही समय राजनीतिलाई सँगै लाने, म आफै पूर्णकालीन राजनीतिमा लागेँ भने म पनि त पालिनु पर्यो, मेरो परिवार पनि त पालिनु पर्यो। त्यसले मैले कहीँ कतै चुकेँ भने मेरो शिर निहुरिनेछ भन्ने मैले बुझेर व्यवसायलाई अगाडि सार्दै राजनीतिलाई सँगसँगै लाँदै आज म यो अवसर प्रदान गर्न पाउँदा म धेरै खुसी छु। प्रगतिशील लोकतान्त्रिक पार्टीले म प्रति विश्वास गरेको कारणले म आज प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चुनाव चिन्ह लिएर अगाडि घर दैलोमा आउन पाएको छु। यो अवसर मलाई मिल्थ्यो मिल्थेन मलाई थाहा छैन, हिजो के हुन्थ्यो के हुन्थेन मलाई थाहा छैन, तर आज हामी कामभन्दा पूर्वभन्दा पहिला काम गरेर देखाउनु छ। यो देशलाई मलमपट्टि लगाउनु छ। यो देश रोयो भने जनता सधैँ रोइरहनेछ। जनता खुसी हुनको लागि देश धनी हुनुपर्छ। हामीले धेरै ठुलो ठुलो भाषण, धेरै ठुल्ठुला कुराहरू म यहाँ तपाईँहरू सामु राख्न चाहन्न। मात्र यो भ्रष्टाचारको अन्त्यको लागि सुरुमा हामीले मुहान सफा गर्नुपर्छ। यो मुहान सफा गरेर हामी नेपाली जनता नै सक्षम हुनुपर्छ। नेपाली जनता नै हामीले त्यसको लागि चाहिँ अघि सर्नुपर्छ। मलाई लाग्छ मेरो वडा यही 33 नम्बर वडा यी हरेक नेपालभरिमा भएका समस्या जेनजी आन्दोलनपछि हामीहरूको एउटा सामान्य तपाईँले पूर्जा नवीकरण गर्नलाई कर तिर्न जानुभयो, तपाईँ भन्नुहोस् थोरै भनेको 3 दिन पहिला कसैले सक्नु भएको छैन, सक्नु भएको छैन हात उठाउनुहोस्। म आफै 17 नम्बर वडामा मेरो काम लिएर जाँदा मैले 9 दिन लाग्यो, सकिनँ मैले। म आफैमा समस्या किन भयो? यो हो हिजोदेखि नै हामीले जसको नजिक आसेपासे र नजिक भए उसको काम छिटै हुने, नत्र हाम्रो काम नहुने। त्यो कारण त्यसको नि अन्त्य गर्नु छ। सामान्य सामान्य हामीले केही खोजेका छैनौँ। यो देशको लागि सही नीति निर्माण हुने हो भने हाम्रो देश विकास गरेर केही गाह्रो कुरै छैन। हेर्नुहोस् त, हाम्रो हिमालबाट यति कञ्चन पानी बगिरहेको पानीलाई हामीले भारतमा त्यत्तिकै दिइराखेका छौँ। बर्खामा भएन ठुल्ठुला हामीसँग ढोकाहरू बन्द गरेर हाम्रो डुबान गराइदिन्छ। हिउँमा भयो भने हामीले चाहिँ पानी चाहिँदाखेरि चाहिँ हामीले पिउने पानी हुन्न, चराले खाने पानी हुन्न, खोलेर सबै ढोका खोलेर लगेको छ। हामीले यसको विषयमा बोल्ने कि नबोल्ने? म अस्ति मात्रै भर्खरै मात्र म कुनै देशमा जान्न भन्ने मान्छे म एउटा हो। धेरैचोटि पनि मैले त्यो प्लेटफर्म पाउँदाखेरि छोडेको मान्छे हो। संयोगवश म बाध्यतावश म जर्मनी घुम्न गएको थिएँ। त्यति बेला मलाई याद छ, म मेरो देशमा पानी यति खेर गएको छ, तर त्यो देशमा गएर मैले पानी 4 युरो तिर्न पर्यो, 4 युरो। तर त्यो देशमा बियर खानु नि 1 युरो नि पर्दैन। कारण के हो? त्यो देशमा तपाईँले पानी खानुको सट्टा जुस खानुहुन्छ, जुन जुसको 1.5 युरो नि पर्दैन। कारण के हो? हामी नेपाली जनताले हामीले यी कुरालाई मनन गरे कि नगरे? हामीले अहिले भर्खरै भएको 33 नम्बर वडाको फोहोरको कुरा आइरहेछ। यो 33 वडाको समस्या होइन, यो देशभरिको समस्या हो। मैले कुनै मिडियामा बोलेको थिएँ, यही माघको 22 गते मलाई यही सरकार फोके टेलिभिजनमै हो म आफू बोलिरहँदा मैले एउटै विषयमा विश्वास दिलाएको थिएँ। सजिलो छ, हाम्रो भर्खरै गुरुङ सरले भनिसक्नुभयो फोहोरकै विषयमा। त्यो मैले पहिला के बोलेको थिएँ भने रिसाइक्लिङ गरौँ, नकुहिने सामानलाई फोहोरलाई राखौँ, यहीँ केही भएन नि सामान्य 2 करोडमा त पाइप उद्योगै खोलिन्छ।
33 नम्बरका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई मैले यो फोहोर यहाँ राख्नुहोस्, तपाईँहरूलाई दुर्गन्धी बनाएर तपाईँलाई राख्नुहोस् भन्न खोजेको होइन। यसलाई सही ढङ्गले सदुपयोग गऱ्यो भने हामी पक्कै पनि त्यो ठाउँमा त्यो काम गऱ्यौँ भने फोहोरलाई मोहरमा किन बदल्न सक्दैनौँ? यहीँका रोजगारी दिन सकिन्छ यहीँका युवाहरूलाई। यदि यहीँका युवाहरूले रोजगार पाए, रोजगारीको व्यवस्था सुनिश्चित भयो भने हामी चाहिँ विदेशतिर धाउन पर्दैन, हामी केही युवाहरूलाई यहीँ रोक्न सक्छौँ। त्यसै कारणले म तपाईँहरू बिचमा मेरा केही प्रतिबद्धताहरू पनि तपाईँ सामु राख्न चाहन्छु। संविधान पूर्ण पालना र विधि प्रशासन काम गर्नका निम्ति, त्यस्तै गरी आर्थिक समृद्धि र विकास गर्नका निम्ति समाज न्याय र पूर्वाधारहरू जुन चाहिँ हाम्रो सरकारी विद्यालय गुणस्तर, सही गुणस्तरको हामीलाई शिक्षा हुनु पर्यो, त्यो शिक्षा पनि पूर्ण रूपमा चाहिँ निःशुल्क हुनु पर्यो। हामीसँग 12 कक्षा पास गर्नको लागि शिक्षाको नीति ल्याइएको छ। तपाईँको किताबको पैसा तिर्न पर्ने अरे, होइन, हामीले केही नै लिँदैनौँ, हामीलाई त थोरै एक्जाम फी लिने अरे। यावत चिजहरूले अहिले पनि ती समस्या उति छ। कुनै पनि हालतले यी समस्याहरूलाई हामीले चाहिँ सुनिश्चित गर्नु छ। महिला युवादेखि सबैका समस्याहरूलाई हामीले सुल्झाउनु छ र सुशासनसहित हामीले आर्थिक विकास गर्नु छ। त्यसै कारणले आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म पुनः फेरि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले पहिलो भ्रष्टाचारको अन्त्य गर्नका लागि 2046 सालपछि उच्च पदस्थमा रहेका हरेक व्यक्तिको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। त्यसको लागि जनलोकपाल हामीले गठन गर्नुपर्छ। त्यति गऱ्यौँ भने पक्कै पनि हामीले त्यो मुहान सफा गर्न सक्छौँ। त्यो मुहान सफा गऱ्यौँ भने हामीले यही पानी मात्रै बेच्यौँ भने हाम्रो देश धनी हुन्छ। अर्को कुरो पर्यटनको क्षेत्रमा हाम्रो कास्की जिल्ला यसैमा त्यो मध्येमा पनि विश्वबाट हेरिएको कास्की जिल्ला हो। त्यो मध्ये पनि फेवाताल लगायतका हाम्रा यी तालहरूको संरक्षण गर्नु छ। यी सबै क्षेत्रहरूलाई पनि हामीले विशेष ढङ्गले हेर्नुपर्छ। अन्तमा मैले हजुरहरू सामु म एउटा उद्यमशीलतालाई विश्वास गर्ने उद्यमी भएको कारणले गर्दा तपाईँहरूले पक्कै पनि अहिलेको यो आउँदै गरेको फागुन 21 गतेको चुनावमा आँखा चुनाव चिन्हमा मतदान गरी म युवालाई पक्कै पनि विजय गराइदिनु हुनेछ नि पूर्ण आशा गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
चाहन्छु। कार्यक्रम अन्तर्क्रियात्मक भएको हुनाले पहिलो सुरुमा हाम्रो यसै कार्यक्रमका यसै क्षेत्रका उम्मेदवार आदरणीय किरण थापा, अब हामीले त्यो भन्छौँ तर उहाँको वास्तविक नाम हेमबहादुर थापा पराजुली रहेको हुनाले उहाँलाई चाहिँ अलि हतार भएको छिटो निस्किनु पर्ने भन्नुभएको छ। केही प्रश्न छ भने यहाँहरूलाई चाहिँ हामीले, किनभने नेता आउने अनि भाषण गरेर सुनाएर हिँड्ने भनेर सधैँभरि हामीलाई चाहिँ हामीले पनि कुरो राख्न पाउनुपर्छ है, त्यो कार्यक्रममा नत्र आउँछौँ नत्र आउँदैनौँ भनेर चाहिँ साथीहरूले प्रश्न गर्नुभएको थियो। त्यही भएर अब नेतृत्वमा पनि रूपान्तरणको खाँचो छ, किनभने उहाँले चाहिँ उहाँप्रति, उहाँका प्रतिबद्धताप्रति, उहाँको उम्मेदवारीप्रति तपाईँहरूको केही जिज्ञासा, सुझाव, केही रायहरू छन् भने कृपया शिष्ट तरिकाले सोधिदिनु हुन म अनुरोध गर्दछु। पराजुली किरणज्यूलाई धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी हाम्रो कुशल सरसँग केही प्रश्न छ, सुझावहरू पनि छ भने पनि यहाँहरूले दिन सक्नुहुन्छ। कार्यक्रमलाई बिट मार्नतिर लाग्छौँ। अहिलेसम्म यहाँ चाहिँ उपस्थित भएर यो कार्यक्रमलाई बिहान सुरुदेखि अहिलेसम्म बस्नुहुने सम्पूर्ण महानुभावहरू बिचमा नै आउनु भएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी विभिन्न पार्टीलाई चाहिँ हामीले 17 जना उम्मेदवारहरूलाई पार्टीगत रूपमा र स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका सबैलाई निमन्त्रणा गरेको। सायद उहाँहरूको भौतिक शरीर उपस्थित हुन नसके पनि डिजिटल आत्मा चाहिँ ए भरतपोखरीमा आज कार्यक्रम छ, निम्तो आएको थियो भनेर उहाँको मन र मस्तिष्कमा चाहिँ यो कार्यक्रमलाई हामी विधिवत रूपमा समापन गर्न गइरहेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्नुहुने विभिन्न पार्टीका नेताहरू, समाजसेवी व्यक्तिहरू, बुद्धिजीवी, अग्रज व्यक्तित्वहरू, किनकि ठुलो सङ्ख्याले भन्दा पनि गुणात्मक उपस्थितिले यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। र भरतपोखरी विकास मञ्च भनेको एउटा साझा संस्था हो, चौतारी हो। यहाँ जो कोही पनि अट्न सक्ने एउटा फोरम भएको हुनाले हामीले सबैलाई बोलाएका छौँ। स्वतन्त्र व्यक्तिहरू पनि आउनुभयो, दलको प्रतिनिधित्व गर्दै पनि आउनुभयो र हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, सुरक्षाकर्मी व्यक्तित्वहरू, पार्टीका नेताहरू, समाजसेवी, बुद्धिजीवी, आमा समूह, युवा क्लब, टोल विकास संस्था र यो सञ्चार मिडिया क्षेत्रबाट पनि हामीलाई यो कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो टेन्ट व्यवस्थापनमा सहयोग गर्नुहुने भेराइटी क्याटरिङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिडिया को रूपबाट पनि हामीलाई टेलिभिजनबाट पनि सहयोग भएको छ। यो कार्यक्रम रेकर्डेड गरेर सहयोग गर्नुहुने आदरणीय हाम्रो माधव सर र मैले हाम्रो मिडिया पर्सन भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ अन्तिमसम्म बसेर सहयोग गर्नुहुने हाम्रो धर्मेश जयसवाल सर, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो कार्यक्रमलाई बिहानदेखि अहिलेसम्म निरन्तर खटेर भित्री मनबाट सहयोग गर्नुभएको छ। र हाम्रो भरतपोखरी विकास मञ्चको कार्य समितिका सदस्यज्यू, महासचिवज्यू र हामीलाई समन्वयकारी भूमिका निर्वाह गर्ने र हाम्रो जिल्ला प्रशासन कार्यालय र यहाँको चाहिँ वडा कार्यालय र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि र उम्मेदवारहरूलाई पनि म धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।